यसलाई राष्ट्रिय किताबखाना भनिन्छ, जसलाई पुरानो नाम उसको निजामती किताबखाना हो, तर अहिले नयाँ नाम सङ्घ स्तरमा, सङ्घीय स्तरमा राष्ट्रिय किताबखाना छ भने प्रदेश स्तरमा हरेक प्रदेशको आफ्नो प्रदेश किताबखाना भने रहनेछ है।
अन्त वा वा घरमा आमा, बाजे बज्यै।
कताबाट स्लाइड टक गर्न थाल्नुभयो कुन साथीले?
नेपाल सरकारबाट खटिआएका विशिष्ट श्रेणी वा सोसरहका कर्मचारी। प्रदेश किताबखाना, प्रदेश निजामती सेवा, स्थानीय सेवा तथा सरकारी सेवा।
शशीजी बोल्नुभयो होला। शशीजी, यसलाई स्क्रिनसट गर्नुहोस्, सुन्नुहोस् पहिला, पछि बोल्नु होला है। ल अब हेर्नुहोस् त, यसलाई फेरि हामी अगाडि बढौँ। हेर्नुहोस् है, प्रदेशमा कर्मचारीको विवरण राख्ने कार्यालय।
सर, हजुरकै म्युट भएछ, यता आवाज साउन्डै आइरहेको छैन।
ल है, अब ल भयो, अब सुन्नुभयो होला। हेलो,
हजुर सर, अहिले सुनियो।
सुनिएको है। दिलीप सरले म्युट गर्दाखेरि मेरो पनि म्युट भएको। अरूजना साथीहरू आफूलाई परेको बेला मेसेज गर्नुहोस् है, आफूलाई अनम्युट गरेर नबोलिदिनु होला बिचमा है प्लिज, नै भने अरूहरूलाई डिस्टर्ब भइरहेको छ। ल अब हेर्नुहोस् त, यहाँ अब प्रदेश सेवाको निजामती सेवाको गठन भनेपछि के बुझ्छौँ भनेदेखि प्रदेश निजामती सेवामा कुन कुन सेवाहरू पर्दछ भने ठ्याक्कै यही चिज बुझ्नु होला। अब प्रदेश निजामती सेवामा 7वटा सेवाहरू छ भनेर बुझ्नुहोस्। जस्तै सङ्घीय सेवामा सङ्घीय निजामती सेवा ऐन अनुसार।
एकैछिन ल साथीहरू, सर फेरि जोडिनुहुन्छ, अलिकति सरको डिस्टर्बेन्स भयो जस्तो लाग्यो। केही छैन, एकछिन सबैजनाले वेट गरिदिनु होला है।
हजुर सर। ल ल, अब हामी फेरि बुझ्छौँ। प्रदेश निजामती सेवाको गठन भन्ने बित्तिकै के बुझ्छ भनेदेखि प्रदेश निजामती सेवा ऐनमा अनुसार कुन कुन सेवाहरू पर्दछ, त्यही ठ्याक्कै यो 7वटा सेवाहरू पर्दछ भनेर याद गर्नुहोला। अब यसबाट अब्जेक्टिभ क्वेसन कसरी आउँछ भनेदेखि ठ्याक्कै याद गर्नुहोला, प्रदेश निजामती सेवाको गठनको कुरा परिच्छेद नम्बर कतिमा छ? परिच्छेद 2। ठ्याक्कै याद गर्नुहोस्, यहाँ परिच्छेद 2 मा प्रदेश निजामती सेवाको गठन कहाँ छ, कुनमा दिएको छ भनेदेखि परिच्छेद 2, परिच्छेद 2 र दफा चाहिँ कुन त यहाँ दफा 4 है, याद गर्नुहोला। प्रदेश निजामती सेवाको गठन परिच्छेद 2 मा दिएको छ भनेदेखि दफा कति 4 मा। यसअनुसार कतिवटा सेवाहरू छन् त 7वटा। ती सेवाहरू के के छन्? प्रदेश इन्जिनियरिङ, कृषि, प्रशासन, वन, शिक्षा, स्वास्थ्य र प्रविधि। अब हेर्नु होला है, पहिला जुन यसमा प्रशासन जुन छ, प्रशासनमा आर्थिक योजना तथा तथ्याङ्कको कुराहरू पनि यसैमा दिएको छ है। यहाँ त यो 7वटा सेवाहरू तपाईँले यदि थ्योरीमा पछि लेख्न आयो भनेदेखि सेकेन्ड पेपरमा ठ्याक्कै यसलाई क्रमशः यसरी नै लेख्नु होला है। यसलाई सकभर तलमाथि तलमाथि क्रमशः जुन छ बिगार्ने कोसिस नगर्नु होला, ठ्याक्कै याद गर्नु होला। ई क्रि प्र ब सी स्वा अनि प्र प्रदेश इन्जिनियरिङ सेवा लेख्नु होला सबै है। अनि ऐजन ऐजन गरिदिनु भएर त्यस्तो छोड्नु नहोला। प्रदेश इन्जिनियरिङ सेवा लेख्नुहोस्, प्रदेश कृषि सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश स्वास्थ्य सेवा र सूचना प्रविधि सेवा। अब यहाँ हेर्नु होला है, स्वास्थ्य सेवालाई सङ्घीय निजामती सेवा ऐन अनुसार स्वास्थ्य सेवालाई निजामती सेवा ऐनमा राखिँदैन, राखिएको छैन। त्यसको लागि पहल भइरहेको छ। हामीलाई पनि प्रदेश स्वास्थ्य सेवालाई के अरे स्वास्थ्य सेवालाई पनि प्रदेशमा स्वास्थ्य सेवालाई पनि निजामती सेवामा पनि राख्ने कुरा भइरहेको छ। त्यही भएर तपाईँले ठ्याक्कै के बुझिदिनु होला भनेदेखि सङ्घीय निजामती सेवा ऐनमा स्वास्थ्य सेवालाई निजामती सेवामा राखिएको छैन, तर प्रदेश सेवा अन्तर्गत स्वास्थ्य सेवालाई प्रदेश निजामती सेवा ऐनमा के अरे सेवामा राखिएको छ है। मैले अघि प्रशासनको कुरा भनेको थिएँ, यहाँ ठ्याक्कै याद गर्नु होला है। यो प्रशासन सेवामा, प्रदेश प्रशासन सेवामा अरू दुईटा थप के इन्ट्री छ त्यहाँ भनेर बुझ्नु होला कि भने हिडेन छ। हिडेन कुरा के छ भनेदेखि यहाँ विविध सेवा र आर्थिक योजना तथा तथ्याङ्क सेवामा का जुन कर्मचारी थिए पहिला समायोजनभन्दा पहिला, ती कर्मचारीहरूलाई कहाँ ल्याएर समायोजन गरिएको छ त प्रशासन सेवामा। याद गर्नु होला है, क्वेसन यसरी आउन सक्छ, प्रशासन सेवामा अरू कुन कुन सेवाका कर्मचारीहरूलाई समायोजन गरिएको छ त प्रशासन सेवामा प्रशासन सेवा लगायतका विविध सेवा र आर्थिक योजना तथा तथ्याङ्क सेवाका कर्मचारीलाई समायोजन गरिएको छ। अथवा यसरी क्वेसन आउन सक्ला कि समायोजन ऐनभन्दा पहिला कुन कुन सेवाहरू थिए र पश्चात प्रशासन सेवामा गाभिएका छन् त विविध सेवाका कर्मचारी र आर्थिक योजना तथा तथ्याङ्क सेवाका कर्मचारीहरूलाई पनि कहाँ त प्रशासन सेवामा गाभिएको छ भनेर बुझ्नुहोला। त्यस पछाडि अर्को यहाँ अलिकति थोरै माथि हेर्नुहोला, सेवा अन्तर्गत समूह र उपसमूह तोकिएको हुनेछ, तर हरेक सेवामा जस्तो तपाईँ हाम्रो स्वास्थ्य सेवा हो भनेदेखि स्वास्थ्य सेवाको समूह हेल्थ इन्सपेक्सन, त्यस पछाडि community nursing, general health service यिनीहरू हुनेछ भने जस्तै, तर अरू यहाँ हेर्नु त प्रदेश प्रशासन सेवामा नवौं तहको र सोभन्दा माथिको तहमा कुनै पनि समूह उपसमूह हुने छैन। नवौं तहको जुन सेवा छ प्रदेश सेवाको पदमा नवौं तहको कर्मचारी छ र सोभन्दा माथिको कर्मचारी छ, उनीहरूमा समूह र उपसमूह हुने छैन। अर्थात् आठौं तहसम्ममा समूह र उपसमूह हुनेछ, तर नवौं तह, दसौं तह र एघारौं तहको कर्मचारीको प्रशासन सेवाको मात्र है, फेरि ठ्याक्कै कसको यो प्रशासनको मात्र, बाँकीको यो इन्जिनियरिङको, कृषिको, वन, शिक्षा, स्वास्थ्य, प्रविधिको सबैको है 11औं तहसम्म सेवाको समूह र उपसमूह हुनेछ। तर प्रशासन सेवाको कर्मचारीको आठौं तहसम्म मात्र के छ त सेवा र सेवाको समूह र उपसमूह हुनेछ। तर यिनीहरूको नवौं, दसौं र एघारौं तहको कसको कुन सेवाको त प्रशासन सेवाको कर्मचारीको नवौं, दसौं र एघारौं तहको कर्मचारीको समूह र उपसमूह हुने छैन भनेर बुझ्नुहोला है। मैले फेरि एकचोटि रिपिट गरेँ, हाम्रो निजामती प्रदेश निजामती सेवा ऐन अन्तर्गत 7वटा सेवाहरू छन्। यसको व्यवस्था परिच्छेद 2 मा गरिएको छ, दफा 4 मा छ, जस अन्तर्गत 7वटा सेवाहरू पर्दछन्। त्यो 7वटा सेवाहरू मध्येमा प्रशासन सेवामा विविध सेवा तथा आर्थिक योजना तथा तथ्याङ्क सेवा पनि गाभिएको छ र त्यस्तै हरेक सेवाहरूको 11औं तहसम्ममा समूह र उपसमूह हुनेछ। तर प्रदेश प्रशासन सेवामा आठौं तहसम्म मात्र समूह र उपसमूह हुनेछ। अर्थात् प्रदेश प्रशासन सेवाको नवौं वा सोभन्दा माथि अर्थात् नवौं, दसौं, एघारौं तहको सेवामा कुनै समूह उपसमूह रहने छैन भनेर बुझ्नुहोला है। ल, अब त्यस पछाडि हामी ठ्याक्कै यो तह र पदनामको कुरा गरौँला। मैले अघि नै भनिरहेको थिएँ तहको कुरा भनेपछि कर्मचारी, मैले अघि नै भनेको थिएँ कि सङ्घीय स्तरमा 12औं तहसम्मको कर्मचारी हुनेछ भनेदेखि प्रदेश स्तरमा 11औं तहसम्मको कर्मचारी हुनेछ। अनि छैठौँदेखि लिएर 11औं तहसम्मको कर्मचारीलाई अधिकृत तहको मानिनेछ अनि पाँचौँभन्दा तलकोलाई सहायक स्तरको कर्मचारी मानिनेछ। अनि सहायक स्तरमा प्रदेश निजामती सेवा ऐन अनुसार सहायक स्तरमा कुन कुन तह पर्नेछ त पाँचौँ तह, चौथो तह, तेस्रो तह र एउटा यो दोस्रो र प्रथमलाई आधारभूत तह पनि भनिनेछ है। अनि त्यस पछाडि अधिकृत स्तरमा कहाँबाट कहाँ पर्नेछ त छैटौँ तहदेखि लिएर 11औं तहसम्मको पर्नेछ। यो तहको कुरा छ है। अब 11औं तहसम्म जुन छ यो 11औं तहको कर्मचारीलाई प्रदेशमा विशिष्ट श्रेणीको कर्मचारी मानिनेछ। मैले फेरि रिपिट गरेँ, प्रदेशमा यदि 11 तहको कर्मचारी छ भनेदेखि उसको श्रेणी कुन हुनेछ त विशिष्ट श्रेणी हुनेछ। तर त्यही कर्मचारी यदि सङ्घमा छ भने उसको श्रेणी के हुनेछ त प्रथम श्रेणीको हुनेछ। भनेपछि सङ्घमा विशिष्ट श्रेणीको कर्मचारी को हुनेछ भनेपछि सङ्घमा विशिष्ट श्रेणीको कर्मचारी 12औं तहको कर्मचारी हुनेछ र त्यसको पद चाहिँ मुख्य सचिव हुनेछ है। मैले फेरि रिपिट गरेँ, सङ्घमा सबभन्दा माथिल्लो तहको कर्मचारी कति तहको हुनेछ त 12औं तहको हुनेछ। उसको पद के हुनेछ त मुख्य सचिव हुनेछ। उसको श्रेणी के हुनेछ त विशिष्ट श्रेणी हुनेछ। तर प्रदेश स्तरमा सबभन्दा माथिल्लो तहको कर्मचारी कति तहको हुनेछ त 11औं तहको हुनेछ। उसको पद के हुनेछ त मुख्यमन्त्रीको कार्यालयमा छ भनेदेखि प्रमुख सचिव, अरू अरू कार्यालयमा छ भनेदेखि सचिव हुनेछ र उसको श्रेणी के हुनेछ त 11 तहको कर्मचारीको श्रेणी विशिष्ट श्रेणीको हुनेछ। कहाँ त प्रदेशमा है। र अधिकृत स्तरको अफिसर लेभल भन्नाले ग्याजेटेड अफिसरहरू भन्नाले कुन छ त यो छैटौँदेखि लिएर 11 तहको पर्यो भनेदेखि सहायक स्तर तहको कुन चाहिँ पर्यो त पाँचौँ, चौथो, तेस्रो र आधारभूत तह पर्यो है। अनि यो आधारभूतमा सङ्घीय निजामती सेवा ऐन अनुसार द्वितीय र तृतीय के अरे प्रथम तहको कर्मचारी पर्नेछ, दोस्रो र प्रथम तह भनिनेछ। तर यो प्रथम र दोस्रो तहलाई प्रदेश स्तरमा आधारभूत तह भनेर मानिनेछ। अनि यस पछाडि यहाँ त के भनिएको छ भनेदेखि बढुवाको हकमा, तह वृद्धिको हकमा तेस्रो तहमा, यो तेस्रो तहमा जुन कर्मचारी छ तेस्रो तहमा कायम रहेका कर्मचारी 5 वर्ष पुरा गरेपछि स्वतः चौथो तहमा तहवृद्धि हुनेछ। जस्तै मान्नुहोस् तहवृद्धि हुनको लागि के चाहिन्छ? दुर्गम कटेको हुनुपर्छ 1 वर्ष, हैन, सुगममा 2 वर्ष, अति दुर्गम, यस्तो क्राइटेरियाहरू छन्। का समूह हुनुपर्छ, कार्य सम्पादन मूल्याङ्कन हुनुपर्नेछ तहवृद्धि बढुवाको लागि। तर मैले फेरि तर भने तेस्रो तहमा यदि कोही कर्मचारी कार्यरत छ भनेदेखि उसको 5 वर्ष कट्यो भनेदेखि ऊ स्वतः चौथो तहमा वृद्धि हुनेछ है। यसमा का समूह गर्नुपर्ने, दुर्गम काट्नुपर्ने, सुगम काट्नुपर्ने केही त्यस्तो प्रावधानहरू लागू हुँदैन, ठिक छ है। त्यस पछाडि अब कार्य विवरण, अब के छ भनेदेखि कसले के कार्य गर्ने र कार्यको क्षमता हेर्नु त प्रत्येक कार्यालयको कार्यालय प्रमुख हुनेछ, त्यो भइ नै हाल्यो। त्यस पछाडि तर अधिकृत स्तर छैटौँ, सातौँ, नौौँ र दसौँ तहको कार्य विवरण सम्बन्धित सचिवले गर्नेछ। अर्थात् सम्बन्धित सचिव भन्नाले सम्बन्धित मन्त्रालयको 11 तहको कर्मचारी हुनेछ। अनि यहाँ हेर्नुहोस् त 11 तहको कार्य विवरण प्रमुख सचिवले जुन मुख्यमन्त्रीको कार्यालयमा हुनेछ। अब हामी जान्छौँ परिच्छेद 3 मा प्रदेश निजामती सेवाको पदको लागि दरबन्दी सिर्जना र पदपूर्ति हुने प्रक्रियाहरू। दरबन्दी सिर्जना हाम्रो दफा 7 अनुसार हुनेछ। दफा 7 मा के लेखिएको छ भनेदेखि कुनै पनि ठाउँमा दरबन्दी कर्मचारीको सिर्जना गर्नु पर्यो भनेदेखि त्यो कार्यालयको कार्यबोझ, त्यो कार्यालयको कार्य प्रकृति, त्यो कार्यालयको ले सेवा दिने हैन दायरासँग सम्बन्धित रहेर के गरिन्छ त कार्यालयमा दरबन्दी सिर्जना गरिनेछ। र दरबन्दी सिर्जना गरेपछि के हुन्छ भनेदेखि प्रदेश निजामती सेवाको पदपूर्ति दफा 8 बमोजिम गरिनेछ। दरबन्दीको सिर्जना दफा 7 बमोजिम भनेपछि पदपूर्तिको प्रक्रिया कहाँ त दफा 8 बमोजिम हुनेछ। अब यहाँ त प्रदेश निजामती सेवा ऐनमा पदपूर्तिको प्रक्रिया देहाय बमोजिम हुनेछ भनेपछि यो टेबल अस्ति पनि हामीले पढिसकेका छौँ, तैपनि म फेरि रिपिट गरेँ है। यहाँ पदपूर्तिको प्रक्रिया ठ्याक्कै तीन तरिकाले हुनेछ। हेर्नुहोस् त, एउटा खुला प्रतियोगिताद्वारा, एउटा अन्तरतह प्रतियोगिताद्वारा र अर्को बढुवाद्वारा है। मैले फेरि रिपिट गरेँ, खुला प्रतियोगिताद्वारा, अन्तरतह प्रतियोगिताद्वारा र बढुवाद्वारा। अनि बढुवाद्वारा पनि गर्दा तीनवटा फेरि क्राइटेरियाहरू अपनाइनेछ। एउटा आन्तरिक सेवा प्रतियोगितात्मक परीक्षा, त्यस पछाडि कार्यक्षमता मूल्याङ्कन र अर्को ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कन। का छ मु यसमा यो आन्तरिक अन्तरसेवा प्रतियोगिता यो भयो, त्यस पछाडि यो का छ मु भयो, का छ मु कार्य क्षमता मूल्याङ्कन ट्यालेन्सीको आधारमा भनेपछि एउटा छ ज्येष्ठता र का समूह कार्य सम्पादन मूल्याङ्कनको आधारमा। अब यसमा तपाईँहरूले अरूतिर नभएर ठ्याक्कै चौथो तहको ठ्याक्कै याद गर्नु होला। मैले अस्ति पनि भनेको थिएँ कि चौथो तहको के छ त यहाँ त मिलान गरेपछि यहाँ 80% खुला र त्यस पछाडि बढुवाद्वारा 10% र ज्येष्ठताबाट 10% पदपूर्ति गरिनेछ भनेर प्रदेश निजामती सेवा ऐनमा यो उल्लेख भएको कुरा। ल, अब त्यस पछाडि हामी अब फेरि आउँछौँ। अब एउटा कुरा यहाँ दफा 9 मा अरू कुरा एउटा के लेखेको छ भनेदेखि समान तहमा प्रतिस्पर्धात्मक गर्न उम्मेदवार हुन पाउने। जस्तो मान्नुहोस् समान तहमा यदि चौथो तहमा तपाईँले जागर खाँदै हुनुहुन्छ अहेबको भनेदेखि खरिदारमा तपाईँले फर्म भरेर एप्लाई गरेर जागिरको लागि एप्लाई गर्न सक्नुहुन्न है। त्यस्तै यदि पाँचौँ तहमा तपाईँ हुनुहुन्छ भनेदेखि एचएमा हो भनेदेखि त्यतातिर तपाईँले सुगममा एप्लाई गर्न पाउनुहुन्न, यो प्रदेश निजामती सेवा ऐन अनुसार। त्यसको व्यवस्था कहाँ छ त दफा 9 मा छ। अब दफा 10 मा पदपूर्तिको व्यवस्था, यसमा के छ त समावेशिताको कुरा छ। अब समावेशिताको कुरा गर्ने हो भनेदेखि जतिवटा पदपूर्ति गर्नुपर्ने हो त्यसलाई पहिला 2 डिभाइड गरिन्छ। 2 डिभाइड गर्नाले भन्नाले एक खुला प्रतियोगिताबाट 55% र बाँकीलाई हाम्रो 45% गर्छ र खुला प्रतियोगिताबाट 55% पूर्ति हुन्छ भनेदेखि बाँकीको 45%लाई 100% भनेर बाँकीको 45%लाई 100% भनेर त्यसलाई तल यसरी बमोजिम के गरिएको छ त डिभाइड गरिन्छ। अब यहाँ ठ्याक्कै पर्सेन्टेजहरू चेन्ज हुँदो रहेछ है। यहाँ जस्तो ये निजामती सेवा ऐन अनुसार महिलालाई 33% छ भने यहाँ पनि महिला 33% छ। तर सङ्घीय निजामती सेवा अनुसार आदिवासी जनजातिलाई 27% छ भनेदेखि के छ त 35% छ। अर्थात् यसको कसरी क्वेसन आउन सक्दछ भनेदेखि प्रदेश निजामती सेवा अनुसार कोशीको अनुसार सबभन्दा बढी समावेशिता कसलाई दिएको छ? आदिवासी जनजातिलाई। त्यस पछाडि अब कहीँ तोकिदिन सक्छ आदिवासी जनजातिलाई कति? 35, महिलालाई 33 है, महिलालाई सङ्घले पनि 33, प्रदेशले पनि 33 है। अनि यो ठ्याक्कै याद गर्नु होला, एउटा थप एउटा के छ यहाँ त आर्थिक रूपले विपन्न खस आर्य अर्थात् पहाडी बाहुन समुदायको जस्तो हमाल, नेपाल हैन, ओली हैन, गौतम, यी सबै पहाडी समुदायको जुन खस आर्य हुनुहुन्छ उहाँहरू यदि विपन्नको सर्टिफिकेट बनाउनु भयो आफ्नो स्थानीय तहबाट भनेदेखि उहाँलाई कति प्रतिशत त 6% को समावेशीको कोटा दिइनेछ है, याद गर्नुहोला है। त्यस पछाडि हाम्रो मुस्लिमको एउटा थप यसमा गरिएको छ, मुस्लिम समुदायलाई छुट्टै त्यहाँ निजामती सेवाको सङ्घीय निजामती सेवा ऐनमा छैन भनेदेखि यसमा प्रदेश निजामती सेवा ऐनमा 5% छुट्टै समावेशी कोटा दिइएको छ। अब यहाँ के छ भनेदेखि यो कोटा सिस्टमलाई समावेशितालाई के छ त हरेक 10-10 वर्षमा पुनरावलोकन गरिनेछ, रिभिजन गरिनेछ है। जस्तो हरेक 10-10 वर्षमा यसलाई थप घट गर्न सकिनेछ भनेर भन्नुहोला। अनि अर्को कुरा है, फेरि एउटा एकदम मोस्ट इम्पोर्टेन्ट याद ध्यान दिनु होला। जस्तो मान्नुहोस् म जतिचोटि लोकसेवा आयोग लडेँ है र त्यति पटक मैले कोटा युटिलाइज गरेँ भन्ने छैन है। सहायक स्तरमा एउटै व्यक्तिले सहायक स्तरमा एक पटक र अधिकृत स्तरमा एक पटक गरी मात्र दुई पटक के छ त यो समावेशिताको सुविधा लिन पाउने छ। प्रदेश निजामती सेवा कोशीको अनुसार, प्रदेश निजामती सेवा ऐन कोशी अनुसार एकजना व्यक्तिले यहाँ हेर्नुहोस् त यस्तो सुविधा एक व्यक्तिले सेवा अवधिभर सहायक स्तरमा एकचोटि र अधिकृत स्तरमा एकचोटि गरेर एक एक पटक मात्र लिन पाउनेछ भनेर होला। अर्थात् जतिचोटि म जागिरमा लड्छु, लोकसेवा आयोगको फाइट गर्छु, त्यति पटक म सुविधा यो लिन्छु भन्ने छैन। सहायक स्तरभरिमा हैन एकचोटि र अधिकृत स्तरभरिमा एकचोटि गरेर जम्मा तपाईँले दुईचोटि मात्र पाउन सक्ने यो सुविधा हो है। अब त्यस पछाडि अब आउनुहोस् नियुक्ति गर्ने अधिकार। यसमा अब कसरी क्वेसन बुझ्नु होला है। मान्नुहोस् लोकसेवा आयोगले सबै थोक गरेर सिफारिस गरिदियो। अब नियुक्ति गर्ने कुन तहको कर्मचारीको नियुक्ति गर्ने अधिकार कसलाई छ त्यो ठ्याक्कै यो एकदम भिभिआई।
फर्स्ट प्रायोरिटी विभागीय प्रमुखलाई राख्नु होला है। सहायक स्तरको कर्मचारीलाई कसले नियुक्ति दिनेछ त विभागीय प्रमुखले दिनेछ भनेर भन्छ। यदि विभागीय प्रमुख छैन भने त्यो बेला अधिकृत स्तरको कार्यालय प्रमुखले दिने होला। मैले फेरि रिपिट गरेँ एकचोटि है। हाम्रो प्रदेश कोशी प्रदेशमा 11 तहको कर्मचारी नियुक्ति हुँदैछ भने उसलाई कसले नियुक्ति दिन्छ त प्रदेश सरकारले। छैटौँदेखि दसौँसम्मको नियुक्ति कसले दिन्छ त मन्त्रालयको सचिवले। त्यसपछि सहायक स्तरको कर्मचारीलाई कसले नियुक्ति दिन्छ त विभागीय प्रमुख वा अधिकृत स्तरको कार्यालय प्रमुख। अब यहाँ दुईटा कुरा अलग अलग छुट्टा छुट्टा अप्सन दियो भनेदेखि फर्स्ट प्रायोरिटी राख्नु होला विभागीय प्रमुख अनि सेकेन्ड प्रायोरिटी राख्नु होला कार्यालय प्रमुख है। यदि विभागीय प्रमुख छ भने यसैले टिक लगाउनु होला, तर यो छैन भने बल्ल कहाँ त कार्यालय प्रमुखमा जानु होला। अब अर्को छ अवकाशको निर्णय है। अब मान्नुहोस् कोही कर्मचारीको जागिर अवधि सकेपछि अवकाशको निर्णय कसले गर्ने त यहाँ त 11 तहको कर्मचारीको हकमा प्रमुख सचिवले र सोभन्दा मुनिको तहको कर्मचारीको हकमा सम्बन्धित मन्त्रालयको सचिवले अवकाशको। अब यहाँ अवकाशमा ठ्याक्कै दुईवटा ग्रुप छ। नियुक्तिमा तीनवटा ग्रुप थियो, अधिकृत स्तरमा दुईवटा ग्रुप, नियुक्तिको 11 तहको छुट्टै प्रदेश सरकारले अनि 6 देखि 10 तहसम्मको छुट्टै सम्बन्धित मन्त्रालयको सचिवले अनि सहायक स्तरको छुट्टै विभागीय प्रमुख अथवा कार्यालय प्रमुखले। तर अवकाशको निर्णयको लागि ठ्याक्कै दुईवटा ग्रुप छ। दुईवटा ग्रुप के छ भनेदेखि 11 तहको लागि मात्र एउटा प्रमुख सचिवले र सोभन्दा मुनिको सबै अर्थात् 10 देखि लिएर तल आधारभूत तहसम्मको कर्मचारीको अवकाशको निर्णय कसले लिनेछ त सम्बन्धित मन्त्रालयको सचिवले है। यसमा कार्यालय प्रमुख अथवा विभागीय प्रमुखको कुरा आउँदैन ठ्याक्कै। अब हाम्रो मान्नुहोस् अलिकता थोरै फेरि पछाडि नजाऊ कि अब उम्मेदवारको लागि अयोग्य को को मान्छे हुनेछ, कस्तो कस्तो मान्छेलाई हैन कर्मचारी नियुक्ति निजामती प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारीको लागि नियुक्ति गर्न नमिल्ने अवस्थाहरू के के छन् हेर्नुहोस् त। देहायको व्यक्ति प्रदेश निजामती सेवाको पदमा उम्मेदवार हुन सक्ने छैन। अब हेर्नु त सहायक स्तर तहको लागि पाँचौंसम्म अर्थात् आधारभूत प्रथम के अरे त्यस पछाडि तृतीय तेस्रो तह चौथो तह र पाँचौं तहसम्मको लागि तल्लो उमेर 18 वर्ष उमेर पुरा नभएको व्यक्ति अयोग्य हुनेछ। यसलाई ठ्याक्कै उल्टा पारेर पढ्नु सब, अर्थात् सहायक स्तरमा नियुक्ति पाउनको लागि व्यक्ति कति वर्ष पुरा भएको हुनुपर्नेछ त 18 वर्ष ठ्याक्कै। अब अर्को अधिकृत स्तरको लागि यदि 21 वर्ष वा सोभन्दा माथिको छ भने पुरा गरेको छ भने बल्ल उसले अधिकृत स्तरमा 7 वा सोभन्दा माथिकोमा 21 वर्षपछि के छ त ऊ नियुक्ति पाउने योग्य हुनेछ। तर मान्नुहोस् अधिकृत वा 7 सोभन्दा माथिको पदमा 21 वर्ष पुरा नभएको व्यक्ति के छ त ऊ नियुक्ति पाउन अयोग्य हुनेछ। अब यो तल उमेर भयो, अधिकृत स्तरको लागि 21 वर्ष, सहायक स्तरको लागि 18 वर्ष तल उमेर पुरा भएको। अब माथिल्लो है, माथिल्लो उमेर पुरुष उम्मेद्वारको हकमा माथिल्लो उमेर 35 वर्ष र तल्लो उमेर 40 वर्ष। अब यो ठ्याक्कै मैले तपाईँलाई एउटा के कुरा यसमा थप एउटा के गर्न भनिरहेको छु भनेदेखि निजामती सेवा ऐन अनुसार अहिले के भइरहेको छ भनेदेखि पुरुष कर्मचारीको म्याक्सिमम उमेर 35 वर्ष र महिला कर्मचारीको म्याक्सिमम उमेर 39 वर्ष बनाउन गइरहेको छ। यो अग्रिम जानकारी अपडेटको है कुरा। तर अहिले कोशी प्रदेशमा भइरहेको के छ भनेदेखि माथिल्लो उमेर पुरुषको हकमा 35 वर्ष अनि माथिल्लो उमेर महिलाको हकमा 40 वर्ष। फेरि मैले अर्को पनि कुरा एउटा के राखिदिएँ भनेदेखि सङ्घीय स्वास्थ्य सेवा ऐन अनुसार, हाम्रो स्वास्थ्य सेवा ऐन अनुसार स्वास्थ्यको नियुक्तिको लागि कति वर्षसम्म आवेदन दिन पाउँछ त 45 वर्ष है, 45 वर्ष। फेरि अर्को पनि कुरा एउटा के मैले फेरि थपेँ भनेदेखि यदि एकचोटि कोही व्यक्ति नेपाल सरकारको अथवा प्रदेश सरकारको अथवा स्थानीय सरकारको स्थायी नियुक्ति पाइसकेपछि उसको उमेर हद हुँदैन है, उमेर हद लाग्दैन। ठ्याक्कै मैले फेरि भने कि एकचोटि स्थायी नियुक्ति पाइसकेपछि त्यो व्यक्तिको उमेर हदको कुरा हुँदैन है। अब आउनुहोस् त यहाँ, अब ठ्याक्कै तलको कुराहरू छन्, अलिकति इम्पोर्टेन्ट पढाउँ। यहाँ त सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको निजामती सेवा र जुनसुकै स्थानीय तहको स्थानीय सेवामा स्थायी नियुक्ति भएका कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। मैले अघि भनेको कुरा ठ्याक्कै यहाँ छ। हेर्नु त, मान्नुहोस् कोही व्यक्ति सङ्घीय निजामती सेवामा अथवा प्रदेश निजामती कुनै पनि प्रदेशको प्रदेश निजामती सेवा अथवा कुनै पनि स्थानीय तहको 7वटा प्रदेश, 753वटा स्थानीय तह र सङ्घको कुनैको कर्मचारी यदि भयो भनेदेखि त्यो कर्मचारीलाई अर्को लोकसेवा आयोग लड्नको लागि अर्को पदको लागि उमेर हद लाग्ने छैन। तर फेरि यहाँ के छ भनेदेखि स्वास्थ्य सेवाको विशेषज्ञ पदको हकमा 45 वर्ष उमेर पुरा भएको हुनेछ है। त्यसपछि अब आउनुहोस् त, प्रदेश निजामती सेवाको नवौं तहको पदको लागि खुला प्रतियोगितामा 45 वर्ष उमेर ननागेको व्यक्ति उम्मेदवार हुन सक्नेछ है। अनि त्यस पछाडि अपाङ्गता भएको व्यक्तिहरूको 40 वर्षको उमेर हद उम्मेदवार हुन सक्नेछ। अब हेर्नु त, अघि थियो पुरुषको हकमा 35 वर्ष, है पुरुष यदि अपाङ्ग छ भने उसलाई 40 वर्षसम्म के छ त फर्म भर्न योग्य मानिनेछ र महिलाको हकमा त 40 वर्ष पहिल्यैदेखि छ, 40 वर्ष मानिनेछ। अब के छ भनेदेखि अस्थायी, यो थायी नियुक्तिको कुराहरू थियो भनेदेखि अस्थायी नियुक्ति। अब लोकसेवा आयोगले के गरिदिन्छ भनेदेखि 3 क्याटेगोरीको सूचना निकाल्छ। एउटा सेलेक्टेड व्यक्तिहरूको थायी नियुक्तिको लागि सिफारिस, अर्को वैकल्पिक उम्मेदवार र अर्को अस्थायी पदको लागि पनि निकालिदिन्छ। अब कुनै प्रदेशलाई यदि कर्मचारी भर्ना गर्नु छ भनेदेखि अस्थायी पदको लागि लोकसेवा आयोगको सिफारिस भएको आएको व्यक्तिको लिस्टहरू मध्येबाट अस्थायी पदमा नियुक्ति गर्न सकिनेछ। कति महिना त? बढीमा 6 महिनाको लागि है, यहाँ हेर्नुहोस् है, बढीमा 6 महिनाको लागि सम्बन्धित मन्त्रालयले अस्थायी नियुक्ति गर्न सक्नेछ। भनेपछि यसबाट तपाईँ के बुझ्नुहोस् भनेदेखि अस्थायी नियुक्तिको व्यवस्था कहाँ छ त? प्रदेश निजामती सेवा ऐनको दफा 17 छ। र अस्थायी, योभन्दा पनि इम्पोर्टेन्ट, कति महिनाको लागि अस्थायी नियुक्ति गर्न सकिनेछ त? बढीमा 6 महिनाको लागि। फेरि थप गर्नुपर्ने भयो भनेदेखि त्यसलाई के गरिन्छ त? म्याद थप म्याद थप गरेर त्यसलाई थप गरिराख्नु पर्ने हुन्छ। र यो पदमा कोही व्यक्ति थाहै यदि पर्मानेन्ट आयो भनेदेखि त्यो व्यक्ति स्वतः हट्नुपर्ने हुनेछ। अब आउनुहोस्, व्यक्ति नियुक्ति पाइसक्यो, अब परीक्षण काल। अब परीक्षण काललाई इङ्ग्लिसमा भन्छ प्रोबेसन पिरियड। अनि प्रोबेसन पिरियड अर्थात् परीक्षण कालको व्यवस्था प्रदेश निजामती सेवा ऐनको दफा कतिमा छ त? दफा 21 मा छ। अनि महिला कर्मचारीको लागि 6 महिना र पुरुष कर्मचारीको लागि 1 वर्ष। यो सोधिराख्ने क्वेसन छ है, याद गर्नुहोला, पटक पटक सोधिराख्ने क्वेसन छ। महिला कर्मचारीको लागि परीक्षण काल 6 महिनाको हुनेछ भनेदेखि पुरुष कर्मचारीको लागि परीक्षण काल 1 वर्षको हुनेछ। तर फेरि तर यसमा पनि तर छ, एकचोटि थायी नियुक्ति पाइसकेपछि फेरि अर्को अर्को पल्ट नयाँ नियुक्ति लिन गयो भनेदेखि त्यो बेला परीक्षण कालको आवश्यकता पर्दैन। जस्तो मान्नुहोस् तपाईँहरू यदि अहेब अथवा अनमीमा एकचोटि नियुक्ति पाउनुभयो र पछि फेरि एचए अथवा स्टाफ नर्समा कहीँ नियुक्तिको लागि एप्लाई गर्नुभयो अनि नियुक्ति पाउँदाखेरि त्यो बेला पुनः परीक्षण कालमा राखिने छैन है। र अर्को कुरा के छ भनेदेखि परीक्षण काल सकेपछि त्यो व्यक्तिको महिलाको हकमा 6 महिना कटेपछि र पुरुषको हकमा 1 वर्ष कटेपछि नियुक्ति स्वतः सदर हुनेछ भनेर बुझ्नु होला। तर अब मेरो नियुक्ति के अरे परीक्षण काल कट्यो, 6 महिनामा महिला छ भने कट्यो, अनि पुरुषको हकमा 1 वर्ष कट्यो भने हिरो बन्न पाउँदैन, अनैतिक कार्य क्रियाकलाप गर्न पाउँदैन हैन। व्यक्तिगत आचरणहरू भित्र रहेर काम कर्मचारीको आचरणमा रहेर कामहरू, कर्तव्यहरू, जिम्मेवारीहरू वहन गर्नुपर्ने हुनेछ। अब हेर्नुहोस् त, अघि मैले भनेको थिएँ व्यक्तिगत विवरणहरू दर्ता गर्नुपर्ने दफा 22 अनुसार कहाँ गर्नुपर्छ त व्यक्तिगत विवरण दर्ता? त प्रदेश निजामती किताबखानामा, प्रदेश निजामती किताबखानामा, प्रदेश किताबखानामा दर्ता गर्नुपर्ने हुन्छ। कति दिनभित्रमा त? 30 दिनभित्रमा गर्नुपर्ने हुनेछ। अनि त्यस पछाडि अर्को हुनेछ व्यक्तिगत विवरण सम्बन्धित कार्यालय प्रमुखले प्रमाणित गरी आवश्यक साथ 15 दिनभित्र प्रदेश किताबखानामा आफ्नो सिटरोल 30 दिनभित्र, कर्मचारीले 30 दिनभित्रमा तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण सिटरोल कार्यरत कार्यालयमा पेश गरिसक्नुपर्छ र त्यो कार्यालयले सो कर्मचारीको व्यक्तिगत विवरण 15 दिनभित्रमा प्रदेश किताबखानामा पेश गर्नुपर्ने हुनेछ, पठाइदिनु पर्ने हुन्छ। मान्नुहोस् तपाईँले कुनै गाउँपालिकाको स्वास्थ्य चौकीमा यदि सेवा गर्नको लागि नियुक्ति पाउनुभयो भनेदेखि तपाईँले त्यो गाउँपालिकाभित्रमा, गाउँपालिकाको कार्यालयमा 30 दिनभित्रमा सिटरोल फर्म भरेर बुझाइहाल्नुपर्छ भने त्यो गाउँपालिकाले अब कोशी प्रदेशमा कति प्रदेश किताबखानामा कति दिनभित्रमा प्रदेश किताबखानामा पठाइदिनुपर्छ तपाईँको सिटरोल त 15 दिनभित्रमा है।
अब यहाँहरू त कायम मुकायम रहन सक्ने व्यवस्था कहिले काहीँ के हुन्छ भनेदेखि कार्यालय प्रमुख बाहिर गयो भनेदेखि सेकेन्ड पर्सनहरूलाई के छ त कायम मुकायम राखेर राखिन्छ कार्यवाहक हिसाबले। अब त्यहाँ त प्रदेश निजामती सेवा ऐनको कुनै विभागीय प्रमुख वा कार्यालय प्रमुखको पद रिक्त भएमा वा त्यस्तो पद बहालमा कर्मचारी 15 दिनभन्दा बढी समय बिदामा बसेमा प्रचलित कानुन बमोजिम परेमा तत्काल समान स्तर वा बढुवाको लागि सम्भाव्य उम्मेद्वार भइसकेको एक तह मुनिको कर्मचारीले प्रमुख सचिवले बढीमा 6 महिनाको लागि कायम मुकाम दिनेछ। अब हेर्नुहोस् त, यसरी क्वेसन यसबाट आउन सक्छ कसरी कि कोही कर्मचारी कति दिनभन्दा बढी बिदा बस्नु परेमा कायम मुकायम दिने व्यवस्था छ अथवा निमित्त दिने व्यवस्था छ त 15 दिन वा सोभन्दा बढी समय बिदामा बसेमा त्यो व्यक्तिलाई के छ त त्यो कार्यालयको लागि त्यो व्यक्ति त्यो कर्मचारीको समान तहको अथवा त्योभन्दा ठ्याक्कै एक तह मुनिको कर्मचारीलाई के गरिन्छ त कायम मुकायम अथवा निमित्तको जिम्मेवारी दिनेछ। अनि निमित्तको जिम्मेवारी कसलाई दिने, के अरे कसले दिने त प्रमुख सचिवले। कति महिनासम्मको लागि बढी दिने त 6 महिनाको लागि, म्याक्सिमम 6 महिनाको लागि दिन सकिनेछ। कुनै कर्मचारी 15 दिनभन्दा बढी बिदा बस्नु परेमा अर्को कर्मचारीलाई कसले निमित्तको जिम्मा दिने अथवा कायम मुकायमको त प्रमुख सचिवले। अनि कति महिनाको लागि बढीमा त 6 महिनाको लागि है। अब त्यस पछाडि अब आउँछौँ हामी सचिवको पदावधि। अब कर्मचारीको के अरे प्रदेश स्तरमा जुन सचिव छ उहाँको पदावधि कति वर्ष त 5 वर्षको हुनेछ भनेर बुझ्नु होला। अब आउँछौँ कर्मचारी हो, कर्मचारीलाई कहिले काजमा कहिले सरुवा गरेर अन्त अन्त पठाइन्छ। अब काज भनेको यो सरुवा होइन, कामकाज गर्नको लागि मैले उल्टा यहाँ पढाएँ। परिच्छेद 4 मा पहिला सरुवा र काज दिएको छ भनेदेखि पहिला काजको मैले पढाएँ, अलिकति ठ्याक्कै उल्टो बुझ्नुहोस्। काज भनेको कोही कर्मचारीलाई एक कार्यालयबाट अर्को कार्यालयमा केही समयको लागि, त्यो समय कति हो मैले भनौँला अहिले, केही समयको लागि कामकाज गर्ने गरी पठाएर काम चलाउ तरिकाले सरुवा गरिन्छ। तर सरुवा भनेको कस्तो हो भनेदेखि कोही कर्मचारीलाई दरबन्दी समेत उसलाई एक कार्यालयबाट अर्को कार्यालयमा सधैँको लागि सारेर लग्ने प्रक्रिया जस्तो सरुवा हो। अब काज भनेको एक वर्षमा एउटा कर्मचारीले 3 महिनाभन्दा बढी काजमा राख्न पाइँदैन। म्याक्सिमम एउटा कर्मचारीलाई एक पटक एक वर्षमा कति महिना काजमा राख्न पाइन्छ? 3 महिना है। अब काजमा राख्नको लागि के के आवश्यकताहरू त मान्नुहोस् कोही व्यक्तिलाई जस्तो मान्नुहोस् चुनाव आयो अनि चुनाव आउँदाखेरि सम्बन्धित कार्यालयको कर्मचारीलाई निर्वाचन कार्यालयमा लगेर 3 महिनाको लागि राखेर गरेर कामकाज गराउने, त्यो एउटा उदाहरण भयो। अब हेर्नुहोस् त सरुवा गर्ने, अब सरुवाको अधिकार, अब यहाँ जस्तो नियुक्तिको अधिकार थियो, त्यस पछाडि अवकाशको अधिकार थियो, त्यस पछाडि सरुवा गर्ने अधिकार पनि कसको सरुवा गर्ने अधिकार कसलाई हुनेछ त्यो पनि छुट्टै छ है यहाँ होला। अब 11औं तहको कर्मचारी वा सो तहको कर्मचारीले प्रदेश सरकारले सरुवा गर्नेछ। तपाईँले फेरि मैले क्वेसन गरेँ है, फेरि भने मैले रिपिटेडली कि 11औं तहको कर्मचारीको सरुवा गर्नु पर्यो भनेदेखि कसले सरुवा गर्छ त प्रदेश सरकारले। अब फेरि ठ्याक्कै सबैमा 3 ठाउँमा 11औं तहको कर्मचारीको कुरा, नियुक्ति होस्, अवकाशको निर्णय होस् अथवा सरुवा होस्, 11 तहको कर्मचारीको लागि नियुक्ति, अवकाश र सरुवा कसले गर्छ? प्रदेश सरकारले। सकियो है। त्यस पछाडि अब अधिकृत स्तर 9औं र 10औं तहको कर्मचारीको कसले सरुवा गर्छ त प्रमुख सचिवले है। त्यस पछाडि एक मन्त्रालय अन्तर्गतको कार्यालयको कर्मचारीको अर्को मन्त्रालयको कार्यालयमा कसले गर्छ त प्रमुख सचिवले गरिहाल्छ, त्यो भइहाल्यो। त्यस पछाडि अर्को छ कार्यालय प्रमुख र हुने पद र लेखा बाहेक है, लेखा बाहेक अधिकृत स्तरको 8औं तहसम्मको कर्मचारीले सम्बन्धित मन्त्रालयले तर कार्यालय प्रमुखको पदमा प्रमुख सचिवको सरुवा गर्न वा जिम्मेवार तोक्न सक्ने छैन। अब अलिकति थोरै तल के छ भनेदेखि लेखातर्फको अधिकृतको कुरा कसले गर्छ त आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिवले हेर्ने गर्ने गर्दछ र सहायक स्तरको कर्मचारीले प्रदेश लेखा नियन्त्रकले। यो लेखातर्फको है, लेखातर्फको 8औं तहसम्मको कर्मचारीलाई आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिवले गर्छ भनेदेखि सहायक स्तरको कर्मचारीको सरुवा कसले गर्छ त प्रदेश लेखा नियन्त्रकको कार्यालयले गर्ने गर्दछ। अब हेर्नु त सरुवा हुनको लागि कुन ठाउँमा कति वर्ष खटेको हुनुपर्छ है, युएन अनुसार त सामान्यतः तराईको जिल्लामा 2 वर्ष खटेको हुनुपर्ने, पहाडको जिल्लामा 1 वर्ष र 6 महिना 1.5 वर्ष खटेको हुनुपर्ने र हिमालको जिल्लामा 1 वर्ष खटेको हुनुपर्ने। यो कोशी प्रदेशको तराईको जिल्लाहरूमा 2 वर्ष खटेको हुनुपर्ने र हिमालको हकमा 1 वर्ष खटेको हुनुपर्ने, तब चाहिँ सरुवा हुने हुनेछ। अब यहाँ 1 वर्ष बहुत इम्पोर्टेन्ट, 1 वर्ष भन्नाले कति दिन भनेर बुझिन्छ? अब 365 नबुझ्नु होला, यसमा यो 233 बुझ्नु होला है। 233 दिन रुजु हाजिर भएको है। यसमा के हुन्छ भनेदेखि 52वटा शनिबार, दसैँ तिहार, छठ पर्व, फागु होली पर्व, त्यसपछि लोसार, अरू अरू यताउति सबै काटेर एक वर्षमा एउटा कर्मचारीले रुजु हाजिर कति दिन खट्नुपर्ने हुनेछ त 233 दिन है। याद गर्नु होला, 233 दिनलाई रुजु हाजिर एक वर्ष भनेर मानिनेछ। अब हेर्नु त, अब सरुवा भई जाँदाखेरि कति दिनभित्रमा बर बुझारत गरिसक्नुपर्छ है भनेर यहाँ त सरुवा हुने कर्मचारी बाटो म्याद बाहेक है, बाटो म्याद बाहेक 15 दिनभित्र बर बुझारत गरी सरुवा गरिएको कार्यालयमा हाजिर हुन जानुपर्ने हुनेछ। ठिक छ। अब यहाँ काजको व्यवस्था मैले अघि नै भनिसकेको छ है, एक वर्षमा बढीमा 3 महिनाको लागि काजको लागि पठाउन सकिनेछ। त्यो केही समयको लागि टेम्पोररी सरुवा हो भनेर बुझ्नुहोस् है। अब आउँछ तह वृद्धिको कुराहरू। तह वृद्धि अब हेर्नु त, प्रदेश निजामती तह वृद्धि भनेको चौथोबाट पाँचौँ, तेस्रोबाट पाँचौँ भनेको, जस्तो अघि थियो कि तेस्रो तहको कर्मचारी 5 वर्ष पुरा भएपछि स्वतः चौथो तहमा तह वृद्धि हुनेछ। त्यही कुराहरू यहाँ हामीले अलिक डिटेल पढाउँला। अब हेर्नु त, प्रदेश निजामती सेवाको कर्मचारीको तह वृद्धि गर्दा तह वृद्धि हुने पदभन्दा एक तह मुनिको पदमा 5 वर्ष सेवा अवधि पुरा भएको र पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनको औसत प्रतिशत प्राप्ताङ्क 90% भन्दा बढी भएको र न्यूनतम सेवा शैक्षिक योग्यता हासिल गरेको कर्मचारीलाई सम्बन्धित सेवा समूहमा तह वृद्धि भित्र। अब यहाँ हेर्नुहोस् त, 3वटा क्राइटेरिया कुरा आयो है। तह वृद्धि हुँदाखेरि कमसे कम तल्लो तहमा 5 वर्ष सेवा पुरा गरेको हुनुपर्छ। जस्तो मान्नुहोस् अहेबबाट तपाईँ सी अहेब हुनको लागि, अनमीबाट सी अनमी हुनको लागि है, अनमी चौथो तहबाट सी अनमी पाँचौँ, अहेब चौथो तहबाट सी अहेब छैटौँ हुनको लागि कति वर्ष खटेको हुनुपर्छ, जागिर सेवा अवधि तपाईँको भएको हुनुपर्छ त 5 वर्ष कमसे कम। अनि कासम कति वर्षको गरेको हुनुपर्छ त लगातार 3 वर्ष, पछिल्लो 3 वर्षको है, लगातार पछिल्लो 3 वर्षको कासमु एकदम के गरेको हुनुपर्छ त प्रमाणित भएको हुनुपर्छ। र त्यो कासमुमा तपाईँको औसत अङ्क कति हुनुपर्ने हो त कमसे कम 90% है। 100मा जस्तो 40 मार्कको हुन्छ भनेदेखि 40 मार्कमा 4 9 36, 36 मार्क तपाईँले ल्याएको हुनुपर्ने हुनेछ, तब बढुवा हुनेछ। यदि 35 ल्याउनु भयो, 30 ल्याउनु भयो, त्यो अनुसारको तपाईँको बढुवा हुने छैन। कमसेकम 36, 37, 38, 39, 40सम्म तपाईँले ल्याएर, अर्थात् कासमुको हाइएस्ट मार्क कति हो त 40 हो फुल मार्क। कमसेकम कति प्रतिशत त 90%, अर्थात् कति मार्क त 36 मार्क ल्याएर तपाईँले होइन 3 वर्ष, तिनै वर्षको मार्किङ तपाईँले 90% वा सोभन्दा बढी ल्याएको हुनुपर्ने हुनेछ। अनि बल के छ त बढुवा हुनेछ र शैक्षिक न्यूनतम योग्यता हासिल गरेको कर्मचारीलाई सम्बन्धित सेवा समूह र उपसमूहमा तहवृद्धि गरिनेछ। अब यहाँ त कर्मचारीको तहवृद्धिको लागि एउटा समिति हुनेछ, सिफारिस समिति। त्यो सिफारिस समितिमा को को हुनेछ यहाँ त प्रदेश लोकसेवा आयोगको अध्यक्षले तोकेको आयोगको सदस्यलाई संयोजक बनाइनेछ है। प्रदेशको लोकसेवा आयोगको अध्यक्षले त्यो आयोगको सदस्यहरूमध्येमा एकजनालाई संयोजक भनेर तोकिदिनेछ र त्यसको संयोजकत्वमा अब अरू अरू हुनेछ। प्रमुख सचिवले तोकिदिएको कम्तीमा 10औं तह वा सोभन्दा माथिको अधिकृत, त्यस पछाडि सेवासँग सम्बन्धित मन्त्रालयको सचिव, सदस्य सचिव। अर्थात् तपाईँले यहाँ के हेर्न पाउनुहुनेछ भनेदेखि तह वृद्धिको सिफारिस समितिमा कतिजनाको हुनेछ पदाधिकारीहरू त 3 जना। संयोजकमा को हुनेछ त लोकसेवाको अध्यक्षले तोकिदिएको सदस्य मध्येको एकजना, त्यस पछाडि प्रमुख सचिवले तोकिदिएको 10औं वा 10औं भन्दा माथि तहको अधिकृत प्रतिनिधि एकजना र सेवासँग सम्बन्धित मन्त्रालयको सचिव, जस्तो कि स्वास्थ्यमा छ भने स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सचिव सदस्य सचिव हुनेछ। यिनीहरूले सिफारिस गर्ने अनुसार के छ त बढुवा हुनेछ, व्यक्तिको तहवृद्धि हुनेछ। अब यहाँ के छ भनेदेखि कार्यक्षमताको आधारमा हुने बढुवाको आधारहरू के के छन् हेर्नुहोस् त। 100 मार्क कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा देहाय बमोजिम 100 अङ्क दिनेछ। 100 अङ्क प्रतिशतको कुरा गरियो भनेदेखि कार्य सम्पादन मूल्याङ्कन बापत 40, ज्येष्ठताबाट 26, यो याद गर्नु होला है सबैले। कार्य सम्पादन मूल्याङ्कनबाट अघि मैले कति भनेको थिएँ? 40 अङ्क, ज्येष्ठताबाट कति? 26 मार्क, फुल मार्कहरू। भौगोलिक क्षेत्रमा काम गरे बापत 20 मार्क, शैक्षिक योग्यता प्राप्त बापत 12 मार्क र तालिमबाट प्राप्त 2 मार्क है। यो याद गर्नु होला यो मार्किङहरू है। अनि यहाँ त कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि कार्य सम्पादन मूल्याङ्कनको समितिहरू हुनेछ। 3 तहमा कार्य सम्पादन मूल्याङ्कन गरिन्छ है। एउटा सुपरिवेक्षण तह, अर्को पुनरावलोकनकर्ताको तह र अर्को पुनरावलोकनको समिति है। याद गर्नुहोला। जस्तो मानुस् यसमा के हुन्छ भनेदेखि तपाईँ यदि चौथो तहको कर्मचारी हो गाउँपालिकामा, अहेब अनमी हो भनेदेखि अथवा तपाईँ खरिदार हो भनेदेखि तपाईँको सुपरिवेक्षण त्यो कार्यालयको अधिकृत स्तरको कुनै कर्मचारी सुपरिवेक्षण हुनेछ भने त्योभन्दा एकजना माथिल्लो तहको कर्मचारी पुनरावलोकनकर्तामा बस्नेछ र यो दुईटै सदस्य र एउटा अर्को अधिकृत स्तरको कर्मचारी चाहिँ को त तपाईँको पुनरावलोकनकर्ताको समितिमा हुनेछ र तिनीहरूले कसरी कसरी अङ्क दिनेछ हेर्नुहोस् त। कार्य सम्पादन मूल्याङ्कन गर्न तोकिएको कार्य सम्पादन मूल्याङ्कन फारम प्रयोग गर्नु छ। अनि कर्मचारीले सम्पादन मूल्याङ्कन बापत अधिकतम कुल 40 अङ्क पाउनेछ। का समूह गर्दाखेरि कति अङ्क पाउनेछ मैले अघि नै भनेको थिएँ 40 अङ्क। अनि सुपरिवेक्षकले कति मार्क दिन्छ त 40 मध्येको 25 मार्क सुपरिवेक्षकले दिन्छ। पुनरावलोकनकर्ताले कति दिनेछ? अधिकतम 10 मार्क। र पुनरावलोकन समितिले कति दिनेछ? अधिकतम 5 मार्क। याद गर्नुहोला है, यो भिभिआई क्वेसन छ, यो याद गर्नुहोला। का समूहमा फुल मार्क कति त 40, जसमध्येको 3 क्राइटेरिया छ 25, 10, 15, 5। 25 मार्क कसले दिने त सुपरिवेक्षकले, 10 मार्क कसले दिने? पुनरावलोकनकर्ताले। अनि बाँकीको 5 मार्क कसले दिने? पुनरावलोकनकर्ताको समितिले। अनि 3 वर्षसम्म लगातार कति मार्क आउनुपर्छ त औसत 90%। यो 40 को 90% कति मार्क आयो त 36% आयो। अब हेर्नु त का समूह कहिले भर्ने त्यो कुरा पनि आउँछ। कार्य सम्पादन मूल्याङ्कन फारम आर्थिक वर्ष सुरु भएको 7 दिनभित्र भरी बुझाइसक्नुपर्छ। कहाँ? आफू कार्यरत भएको कार्यालयमा बुझाउनु। जस्तो कि गाउँपालिका अन्तर्गतमा हुनुहुन्छ भने गाउँपालिकामा दर्ता गराइसकेको हुनुपर्छ। आर्थिक वर्ष सुरु भएको मतलब साउनको 7 गते भित्रमा दर्ता गराइसक्नु पर्ने हुनेछ। ठिक छ, याद गर्नुहोला। 7 दिनभित्र भने जागिर खाएको हरेक आर्थिक वर्षमा का समूह गराइन्छ र का समूहको फर्म कति दिनभित्रमा त आर्थिक वर्ष सुरु भएको 7 दिनभित्र अर्थात् साउनको 7 गते भित्रमा आफू कार्यालय कार्यरत रहेको कार्यालयमा दर्ता गराइसक्नु पर्ने हुनेछ। अब हेर्नुहोस् त, यदि भाइ देवे कुनै कारणवश मुनासिब कार्य सम्पादन मूल्याङ्कनको फारम दर्ता गर्न नसकेमा सुपरिवेक्षकले 15 दिनसम्मको म्याद थप गर्न सक्नेछ। जस्तो मान्नुहोस् तपाईँले यदि दर्ता गराउनको लागि जानुभयो, कुनै बन्द हडताल भयो, कार्यालयमा तालाबन्दी यताउति भयो भनेदेखि कार्यालय सुपरिवेक्षकले 15 दिनसम्मको म्याद दिन सक्नेछ। अब यो ज्येष्ठताको अङ्क प्राप्तहरू यो खास त्यति इम्पोर्टेन्ट छैन। अब यो अलिकति थोरै इम्पोर्टेन्ट छ। यहाँ त भौगोलिक क्षेत्रको आधारमा नेपालको 753वटा स्थानीय तहलाई 4वटा वर्गमा के गरिएको छ? विभाजन गरिएको छ। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग है। क वर्ग भनेको अति दुर्गम हो, ख वर्ग भनेको मध्यम दुर्गम हो, ग वर्ग भनेको दुर्गम हो र घ वर्ग भनेको सुगम हो। यसलाई कसरी डिभाइड गरिन्छ भनेदेखि त्यो ठाउँमा बिजुली बत्ती, स्वास्थ्य सेवा, स्कुल, बाटोघाटो, पूर्वाधारहरू पुगेको छ छैन त्यसको आधारमा है। जस्तै मानौ कुनै ठाउँमा बिजुली बत्ती, स्कुल, स्वास्थ्य चौकी, त्यस पछाडि बाटोघाटो सबै पुगेको छ, अर्थात् सदरमुकामहरूलाई के छ त घ वर्गमा राखिएको छ र सदरमुकाम बाहेकहरूलाई ग, ख र कमा अति दुर्गम भन्नाले एकदम विकट ठाउँहरूलाई मात्र राखिएको छ है।
अनि यहाँ हेर्नुहोस् त, क वर्गमा काम गरे बापत है, प्रत्येक वर्षको लागि क वर्गमा एक वर्ष काम गर्नुभयो कोशी प्रदेशमा त 5 मार्क, ख वर्गमा काम गर्नुभयो भने 3.5 मार्क, ग वर्गमा काम गर्नुभयो भने 2.5 र घ वर्गमा कोशी प्रदेशको कुनै जिल्लाको सदरमुकाममा काम गर्नुभयो भनेदेखि तपाईँलाई 2 मार्क दिनेछ है। अब यहाँ त बढुवा समितिको यो खास त्यति इम्पोर्टेन्ट भएन, त्यति इम्पोर्टेन्ट भएन। एकचोटि आउनुहोस्। अब यहाँ त तलब भत्ताको कुराहरू छ है। परिच्छेद 6 मा यो आउन सक्ने क्वेसन कस्तो छ भनेदेखि तलब भत्ता र अन्य सुविधाको व्यवस्था निजामती कर्मचारी, प्रदेश निजामती कर्मचारीको तलब भत्ता र अन्य सुविधाको व्यवस्था कहाँ छ त परिच्छेद 6 मा छ। अब यहाँ हेर्नुहोस् त तलब भत्ता खाने प्रक्रिया के छ? प्रदेश किताबखानाबाट तलबी प्रतिवेदन पारित गराई तलब भुक्तानी गर्नुपर्नेछ। जबसम्ममा तलबी प्रतिवेदन तयार हुँदैन, त्यो तलबी प्रतिवेदन भनेको के हो भनेदेखि कुन पालिकामा कुन तहको कतिजना कर्मचारी छ त्यही अनुसारको तलब पठाउने सिफारिस गरिन्छ अर्थ मन्त्रालयमा, र त्यस अनुसार अर्थ मन्त्रालयले तलबको रकम पठाएर त्यो तलबी भरपाई तलबी प्रतिवेदन पारित भएपछि बल्ल के हुन्छ त कर्मचारीलाई तलब भुक्तानी गरिन्छ। हरेक कर्मचारीको आफ्नो आफ्नो जस्तो चौथो तहको 32,902, त्यस पछाडि तिनीहरू ग्रेड सेग्रेड अरू अरू हुनेछ है। आजको लागि अब यति नै राखौँ है। अब यस पछाडि हाम्रो 9 बजेदेखि लिएर 10 बजेसम्म हाम्रो दिलीप सरको क्लास हुनेछ भन्ने मैले जानकारी गराएँ। अब भोलि हामी फेरि सेम टाइममा भेटौँला। 8 बजेदेखि 9 बजेको टाइम हाम्रो रहनेछ र भोलि हामी निजामती सेवा ऐनको सकेर केही क्वेसनहरू पनि प्र्याक्टिस गर्नेछौँ है। बन्द है। आजको लागि शुभरात्रि। अब दिलीप सरको क्लास हुनेछ भन्ने मैले जानकारी गराएँ है।
नमस्ते, गुड इभिनिङ सम्पूर्णमा। अब चाहिँ हामी रिटेनको क्लास चाहिँ सुरु गर्छौँ है त। यहाँहरू सबैजना रेडी हुनुहुन्छ होइन? सेक्सन सीको क्लास भर्खरै जितेन्द्र सरले लिनुभएको, अलि उहाँको घराइसी बिहे थियो भतिजीको, त्यसले गर्दा अलि बिचमा उहाँको ग्यापिङ भयो। सो एनिवे कोसीको लागि चाहिँ उहाँले क्लास चाहिँ भ्याउनुहुन्छ सेक्सन सीको, यसमा हजुरहरूले टेन्सन लिनु पर्दैन। ल अलिकति हजुरहरूले म्यासेज गर्नु पर्यो, को को जाँदै हुनुहुन्छ रिटेनको इक्जाम दिन पोखरा, कतिजना गइ पनि सक्नु भएको होला जस्तो लाग्छ हो त? कतिजना जाँदै हुनुहुन्छ?
ए ल ठिक छ। अब चाहिँ हामी यो रिटेनको इक्जाम विशेषमा चाहिँ एउटा धेरै नै महत्त्वपूर्ण अर्ग्यानोग्राम जुन छ, अर्गनाइजेसनल स्ट्रक्चर, त्यसको बारेमा चाहिँ आज चाहिँ हामी अलिकति बुझ्छौँ। कोही साथीहरू यदि हेल्थ पोस्टतिर काम गरिराख्नु भएको छ भने उहाँहरूले चाहिँ यो एकदमै इजी हुन्छ, बुझिराख्नु भएको होला। तर जो चाहिँ अलिकति नयाँ हुनुहुन्छ उहाँलाई चाहिँ यो कुराहरू चाहिँ थाहा हुँदैन। सो अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा हामी यहाँनिर चाहिँ पढ्नेछौँ है त। ल, सबैजना रेडी हुनुहुन्छ? के छ, कस्तो छ? टाइम हामीसँग थोरै छ, तैपनि हामी दुई तिनवटा क्वेसन चाहिँ आज इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ पढ्नेछौँ। ल, तपाईँलाई चाहिँ क्वेसन चाहिँ कसरी दिन सक्छ भने है कि क्वेसन दिन्छ ड्र the, अथवा नेपालीमै दिन सक्छ ड्र the organisational है त, organizational structure, draw the organizational structure of health post in Nepal अथवा हेल्थ पोस्ट अफ नेपाल अथवा इन नेपाल पनि भन्न सक्छ यहाँनिर। सबैजनाले क्लियरली भोइस सुन्नु भएको छ कि सुनिएको छैन? केही डाउट छ त यहाँहरूलाई? भोइसमा कुनै प्रब्लम छ भने भन्नु होला है। र अर्गनाइजेसनल स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ भने स्वास्थ्य संस्थाको, यसलाई नेपालीमा तपाईँलाई सोध्यो भने यसलाई यो पनि भन्छ कि स्वास्थ्य संस्थाको अथवा स्वास्थ्य चौकीको सङ्गठन संरचना भनेर पनि भनिन्छ। ठिक छ, स्वास्थ्य संस्थाको सङ्गठन संरचना पनि भनेर चाहिँ भनिन्छ है। अब यसलाई हामी ड्र गर्दाखेरि याद गर्नुहोला, तपाईँहरूले यो टिप्स लेख्नुहोला। टिप्स चाहिँ के छ भने जहिले पनि हामी अर्ग्यानोग्राम बनाउँछौँ नि, जहिले पनि हामी अर्ग्यानोग्राम चाहिँ बनाउँछौँ, यो अर्ग्यानोग्राम भनेको हाइआर्कीमा हुन्छ। सबभन्दा माथि को हुन्छ, त्यसपछि को हुन्छ, त्यसपछि को हुन्छ, त्यसपछि को हुन्छ, हाइआर्की सिस्टममा हुन्छ है। कार्यालय प्रमुख को हुने हैन, त्यसपछिको स्टाफ को हुने भन्ने यसरी चाहिँ अर्ग्यानोग्राम चाहिँ बनाइएको चाहिँ हुन्छ है। अब यसलाई हामी बुझ्दाखेरि सबभन्दा पहिला म यहाँ नेपालीमा नि लेख्छु, इङ्ग्लिसमा नि लेख्छु, तपाईँहरूले ध्यान दिनुहोला। अब यसले हामी एन्सर लेख्दाखेरि लेख्नु पर्यो the organizational structure of health post, म स्वास्थ्य चौकीको लेखिरहेको छु है, Health post of Nepal is below हैन, तपाईँले तल लेख्नुभयो भनेर चाहिँ यसरी लेख्नुहोस् है। त्यसपछि तपाईँले के लेख्नु पर्यो भने चाहिँ अब नेपालीमा यदि लेख्दै हुनुहुन्छ भने स्वास्थ्य चौकी है त, स्वास्थ्य चौकी तराईको है, तराईको जुन जिल्लाहरू छन्, ठिक छ, जति पनि तराईको जिल्ला छ त्यो तराईको प्लस उपत्यका है त, काठमाडौँ, भक्तपुर र ललितपुरले चाहिँ उपत्यकाको जिल्ला भनिन्छ। यो संस्थाको यहाँ चाहिँ संस्था स्वास्थ्य चौकी, अहिले चाहिँ कुनै पनि ठाउँमा उप स्वास्थ्य चौकी छैन ल, सबै संस्थाहरू चाहिँ स्वास्थ्य चौकी भइसक्यो है। अब यो स्वास्थ्य चौकीको सङ्गठित संरचना चाहिँ कसरी रहेको छ भनेर चाहिँ भन्दाखेरि अब यहाँनिरबाट तपाईँहरूले ड्र गर्न सुरु गर्नुहोला।
एउटा कर्मचारी के को हुन्छ भने अधिकृत तहको हुन्छ। अधिकृत तह, यसलाई हामीले छैठौँ तह पनि भन्छ, अधिकृत तह अथवा छैठौँ तह है। र यसमा चाहिँ स्वास्थ्य सेवा है, स्वास्थ्य सेवा र हेल्थ इन्सपेक्सन समूह भन्छ है, हेल्थ इन्सपेक्सन समूह। यहाँसम्म तपाईहरुले बुझ्नु होला कि अधिकृत तह छैठौँ लेभलको कर्मचारी स्वास्थ्य सेवा हेल्थ समूहको चाहिँ कतिजना भने एकजना, यो चाहिँ कार्यालय प्रमुख हुन्छ है। अब त्यसपछि चाहिँ के हुन्छ भने, त्यसपछि चाहिँ के हुन्छ त भनेर भन्दा ल अब चाहिँ के हुन्छ भने एउटा अझै अधिकृत तहको उहाँको चाहिँ अन्डरमा अधिकृत तह, तर अधिकृत तह स्वास्थ्य सेवा, अब यो हेल्थ इन्सपेक्सन समूह भनेर कसलाई भनिन्छ भने अहेब र एचएलाई चाहिँ यो हेल्थ इन्सपेक्सन समूहमा राखिएको हुन्छ। स्टाफ नर्स र अनमीलाई चाहिँ कम्युनिटी नर्स अन्तर्गत राखेको हुन्छ। अझै स्टाफ नर्सलाई चाहिँ जेनरल हेल्थ नर्स भन्छ, तर अनमीलाई चाहिँ छैठौँ तहको, पाँचौँ तहको अथवा चौथो तहको अनमीलाई कम्युनिटी नर्स भनेर चाहिँ भनिन्छ है। यसको सङ्ख्या चाहिँ कति हुन्छ भने एकजना हुन्छ। ल, सबैजनाले क्लियर बुझिराख्नु भएको छ। अधिकृत छौ तह स्वास्थ्य सेवा कम्युनिटी नर्स समूहको कतिजना त एकजना है। त्यसपछि के छ भने सहायक पाँच तह, सहायक पाँचौँ तह, यो पनि स्वास्थ्य सेवा है। यो समूहमा चाहिँ फेरि एकजना के त हेल्थ इन्सपेक्सन समूहको कतिजना त एकजना है। यदि नयाँ हुनुहुन्छ भने अझै तपाईहरुले यो बुझ्नुहुन्न, यसको बारेमा म मजाले बुझाइदिन्छु, त्यसपछि तपाईहरुले क्लियरली बुझ्नुहुन्छ है। यो सहायक तह पाँच तहको स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन ग्रुपको कतिजना छ त एकजना। मैले फेरि पनि तपाईहरुलाई सोधेँ, यो हेल्थ इन्सपेक्सन समूहमा कुन कुन क्वालिफिकेसन भएको चाहिँ पर्सन पर्छ त? ल सबैजना भन्नु त, हेल्थ इन्सपेक्सनमा के के पर्ने भयो? ल पिङ्कीजी भन्नुहोस् त, हेल्थ इन्सपेक्सन ग्रुपमा के के पर्ने भयो त? एचए र सिएमए चाहिँ पर्छ है। यहीमा यो चाहिँ पाँचौँ तहको एकजना, ठिक छ। फेरि अर्को चाहिँ के छ भने सहायक चार तहको हेल्थ इन्सपेक्सन समूहकै कतिजना त एकजना। त्यसपछि के छ भने फेरि सहायक चार तहको स्वास्थ्य सेवा समूह चाहिँ फरक भइहाल्छ, कम्युनिटी नर्सिङ ग्रुपको चाहिँ कतिजना भने एकजना। यो चाहिँ पाँच तहको दुईजना छ। ल म यहाँ मिस्टेक गरेको छु, पाँच तहको चाहिँ कतिजना छ भने दुईजना छ हेल्थ इन्सपेक्सन ग्रुपको है। ल अब अलिकति हामी जोडौँ त, जम्मा चाहिँ कतिजना हुने भयो? सबैजनाले एड गर्नु होला। ल सबैजनाले एड गर्नु त, जम्मा चाहिँ कतिजना भयो? ल जम्मा कतिजना भयो? एकजना, दुईजना, दुई चारजना, एक पाँचजना, एक छजना। भनेपछि दरबन्दी जम्मा कतिजनाको भयो त? छजनाको। कहाँ त? यो तराईको जिल्लामा र काठमाडौँ, भक्तपुर र ललितपुर उपत्यकाको चाहिँ 3वटा जिल्ला गरेर तराईको जिल्ला र काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाको 3 जिल्लामा एउटा स्वास्थ्य चौकीमा कतिजना कर्मचारीको दरबन्दी हुन्छ भने जम्मा चाहिँ कतिजनाको दरबन्दी भयो त? 6 जनाको दरबन्दी भयो है। अब धेरैजनालाई अलिकति अझै केही डाउट छ भने म यसमा तपाईँहरूलाई क्लियर पारिदिन्छु है। अब जुन यहाँनिर मैले भने नि कि कम्युनिटी नर्स र हेल्थ इन्सपेक्सन, यो भनेको चाहिँ के हो भने समूह हो। अब सुरु नियुक्ति जुन हुन्छ नि कम्युनिटी नर्स ग्रुपको चौथो तहबाट नियुक्ति हुन्छ है। चौथो तहबाट नियुक्ति भएपछि यो चौथो तह भनेको सहायक तह भयो। फेरि पाँचौँ तहमा उहाँहरू पुग्नुहुन्छ, यो चाहिँ सहायक तह भयो। तर छौ तहमा चाहिँ पुग्नुहुन्छ भने यो चाहिँ के भयो त? अधिकृत स्तर भयो है। हेल्थ इन्सपेक्सन ग्रुपमा अहेबको सुरुवात चाहिँ चौथो तहबाट हुन्छ, पाँचौँ तहमा पनि जान मिल्छ, छैठौँ तहमा पनि जान मिल्छ है। हेल्थ इन्सपेक्सन ग्रुपमा अहेबलाई चौथो तहमा नियुक्ति हुन्छ, पाँचौँ तहमा जान पाइयो, छैठौँ तहमा जान पाइयो। त्यस्तै हेल्थ असिस्टेन्टलाई चाहिँ नियुक्ति हुँदाखेरि पाँचौँ तहबाट सुरु हुन्छ, छैठौँ तहमा जान पायो है। यो चाहिँ हेल्थ असिस्टेन्टको कुरा भयो, ठिक छ। अब त्यही कुरा यहाँनिर समराइजको रूपमा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु है। यो छवटा जिल्लामा अब तपाईँहरूले चाहिँ कसरी बुझ्नुहोस् भने, याद गर्नको लागि चाहिँ कसरी बुझ्नुहोस् भने, हेल्थ इन्सपेक्सन समूह र कम्युनिटी नर्सिङ समूह जम्मा कतिवटा समूह भयो त? दुईवटा समूह भयो। हेल्थ इन्सपेक्सन समूहमा चाहिँ छैठौँ तहको एकजनाको दरबन्दी छ हेल्थ इन्सपेक्सन समूहको। कम्युनिटी नर्सिङ ग्रुपको छैठौँ तहको एकजना कर्मचारीको दरबन्दी छ। यहाँसम्म त क्लियर भयो होला है। हेल्थ इन्सपेक्सन समूहको छैठौँ तहको एकजना र कम्युनिटी नर्सिङ ग्रुपको छैठौँ तहको एकजना, हैन। फेरि हेल्थ इन्सपेक्सन समूहको यो पाँच तहको चाहिँ, यो पाँचौँ तहको चाहिँ कतिजनाको दरबन्दी छ त? दुईजनाको दरबन्दी छ, हैन। तर कम्युनिटी नर्सिङ समूहमा चाहिँ के छ भन्दा त तपाईँको पाँच तहको दरबन्दी छैन। पाँच तहको दरबन्दी छ त? छैन है। फेरि एकचोटि म तपाईँहरूलाई अब चौथो तहमा लिएर आउन चाहन्छु। अब चार तहमा चाहिँ, चार तहमा हामी हेर्दाखेरि यो हेल्थ इन्सपेक्सन समूहमा एकजना छ र चार तहको, यही चार तहको कम्युनिटी नर्सिङ समूहमा कतिजना छ त? एकजना छ है। यो कुरा त तपाईँहरूले मजाले अब बुझ्नुभयो होला नि। यसरी पनि हामीले टोटल गर्दा कति आयो त? एक र दुईले तिन, एक चार, एक पाँच र एक छ है। भनेपछि अब जम्मा गरौँ त, हेल्थ इन्सपेक्सन समूहको जम्मा कतिजना भयो? एक, दुई, तिन र एक, चारजना भयो हैन। र कम्युनिटी नर्सिङ समूहको जम्मा कतिजना भयो त? दुईजना भयो, छजना भयो है। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई क्लासमै याद भएको होला। एकचोटि म तपाईँहरूलाई एउटा एमसिक्यू पनि दिएर सोध्छु है, तपाईँहरूले कतिको याद भयो त। मैले सोधेँ कि तराईको जिल्ला र उपत्यकाको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा है एउटा स्वास्थ्य चौकीमा कतिजना कर्मचारीको दरबन्दी हुन्छ है, कतिजना कर्मचारी हुन्छ? ल सबैजनाले मेसेज गर्नुहोस्, कतिजना कर्मचारी हुन्छ जम्मा, फटाफट मेसेज गर्नुहोस्। अहिले पनि 9-10 जना क्लासमा जोइन हुनुभएको छ, 6 जना हैन, जम्मा 6 जनाको दरबन्दी हुन्छ है।
अब फेरि मैले प्रश्न गरेँ है, तपाईँहरूले प्रश्न गर्दा गर्दै याद गराउने हो क्लासमै। इक्जाम नजिक छ, कति टाइम निकाल्नुहुन्छ हो घरमा रट्नको लागि, क्लासमै रटिहाल्नुहोस् होइन। हेल्थ इन्सपेक्सन समूहको 6 तहको कतिजना कर्मचारीको दरबन्दी हुन्छ? हेल्थ इन्सपेक्सन समूहको यो 6 तह भनेको छैठौँ तह अधिकृत तहको कतिजना कर्मचारीको दरबन्दी हुन्छ? मजाले म्यासेज गर्नुहोस् है। ल, प्रश्न नम्बर 1, प्रश्न नम्बर 2। ल, सबैजनाको एन्सर आयो एकजना, कति राम्रो है। ल, फेरि पनि प्र्याक्टिस गरे, मान्नुहोस् कि तपाईँ घरमै याद गरिराख्नु भएको छ। आजको क्लासलाई तपाईँले क्लास नसम्झिनुहोस् है, आजको क्लासलाई क्लास नसम्झिनु, आजको क्लासलाई तपाईँले याद गरिराख्नु भएको छ घरमै भनेर सम्झिनुहोस् है। ल, कम्युनिटी नर्सिङ समूहको 6 तहको कतिजना कर्मचारी हुन्छ? ल, फेरि प्रश्न नम्बर 3 को म्यासेज गर्नुहोस् है, प्रश्न नम्बर 3 को म्यासेज गर्नुहोस्। यसमा पनि कतिजना त? एकजना है। ल, अब फेरि भन्छु म तपाईँहरूलाई, हेल्थ इन्सपेक्सन समूहको प्रश्न नम्बर 4, हेल्थ इन्सपेक्सन समूहको 5 तहको कर्मचारी कतिजना हुन्छ? ल, सिन्हाजीले लेख्नुभयो दुईजना, दिपेन्द्रजी दुईजना, रियलमी दुईजना, पिङ्कीजीले दुईजना, गजब है त, एकदमै राम्रो, दुईजना, दुईजना है। ल, अब फेरि मैले 5 नम्बरको प्रश्न यहाँनिर तपाईँहरूको अगाडि राखेँ है। फेरि कम्युनिटी नर्सिङ समूहको 4 तहको कर्मचारी कतिजना हुन्छ? एकजना हैन। फेरि कम्युनिटी नर्सिङ ग्रुपको के अरे यो हेल्थ इन्सपेक्सन ग्रुपको 4 तहको कर्मचारी कतिजना हुन्छ त? एकजना। हेर्नुहोस् है, एउटा अर्ग्यानोग्राम तपाईहरूलाई मैले क्लासमै याद होस् भनेर मैले 3 तरिकाबाट बताइदिएको छु है। अब तपाईहरूलाई एकदमै याद भइसक्यो होला है साथीहरू, याद भइसक्यो होला जहाँसम्म मलाई चाहिँ विश्वास लाग्छ। भयो नि क्लियर? अब मजाले लेख्न सक्नुहुन्छ, यसमा कुनै पनि डाउट नराख्नुहोस् है। योभन्दा पहिला थाहा थियो यो अर्ग्यानोग्रामको बारेमा पहिला थाहा थियो? अलिकति अनेस्टली भन्नुहोस् त सबैजनाले। राजकुमारजीलाई चाहिँ थियो, अलिअलि थाहा थियो। सुवेताजीले सर 5 लेभल हेल्थ इन्सपेक्सन समूह एकजना होला। 5 लेभलको एकजना चाहिँ पहाडमा छ है, पहाडमा। अब म आउँदैछु ल। अब फेरि अर्ग्यानोग्राम चाहिँ दुई प्रकारले छ है, अर्ग्यानोग्राम दुई प्रकारले छ, ठिक छ। एउटा चाहिँ स्वास्थ्य चौकी पहाड र हिमाली जिल्ला है। स्वास्थ्य चौकीको पहाड याद गर्नुहोस्। अब यो स्वास्थ्य चौकी कुन ठाउँको त? पहाडको। तर पहाडको यो 3वटा भैलीको जिल्ला छोडेर प्लस हिमालको जिल्ला है, ठिक छ। अब यसमा आउने हो भने के छ भन्दा त 1 नम्बरकोमा हेल्थ इन्सपेक्सन ग्रुपको 6 तहको एकजना, ठिक छ। ल, त्यसपछि है फेरि हेल्थ इन्सपेक्सन ग्रुपको 5 तहको एकजना, फरक पाउनु भयो नि। अब यो हेल्थ इन्सपेक्सन ग्रुपको 5 तहको तराईमा चाहिँ दुईजना, तर पहाड र हिमालमा चाहिँ कतिजना त? एकजना है। फेरि यो कम्युनिटी नर्सिङ ग्रुपको कम्युनिटी नर्सिङ ग्रुपको पाँच तहको एकजना है। कम्युनिटी नर्सिङ ग्रुपको पाँच तहको एकजना। त्यसपछि हेल्थ इन्सपेक्सन ग्रुपको चार तहको एकजना र हेल्थ इन्सपेक्सन ग्रुप के अरे कम्युनिटी नर्सिङ ग्रुपको चार तहको एकजना, चार तहको एकजना, हो कि होइन? अब अलिकति तपाईँहरू चाहिँ फरक पाउनु भएको होला पहाडमा र यो तराईमा चाहिँ। तराईको जिल्लामा कम्युनिटी नर्सिङ ग्रुपको पाँचौँ तहको दरबन्दी छैन, हेल्थ इन्सपेक्सनलाई चाहिँ दुईजना राखिदिएको छ है। तर पहाड र हिमालमा कम्युनिटी नर्सिङ ग्रुपको पाँच तहको चाहिँ एकजना तपाईँले यहाँ भेट्नुभयो, यहाँ चाहिँ फरक पाउनुभयो है। अर्को कुरा, पहाड र हिमालमा यो छैठौँ तहको कम्युनिटी नर्सिङ ग्रुपको चाहिँ नयाँ दरबन्दी चाहिँ छैन। अब कोही प्रमोसन भएर त्यहीँ बसेर काम चाहिँ गर्न पाउँछ, तर नयाँ दरबन्दी चाहिँ यहाँनिर देखिएको छैन। यो चाहिँ अर्ग्यानोग्रामको सङ्घीयता आएपछिको अर्गनाइजेसनल स्ट्रक्चर है। अब मोस्ट इम्पोर्टेन्ट टिप्स तपाईँ यहाँसम्म त बुझ्नुभयो, क्लियर छ? म अगाडि बढ्दा हुन्छ? म अगाडि बढ्दा हुन्छ है? अब इक्जाममा कसरी लेख्ने भन्ने कुरा टिप्सको रूपमा तपाईँहरूलाई चाहिँ म कुरा सेयर गर्न चाहन्छु है। टिप्समा के छ भने तपाईँले अर्ग्यानोग्राम बनाउँदाखेरि के गर्नु होला भने सबभन्दा माथिल्लो लेभलमा को हुन्छ त्यो चाहिँ तपाईँहरूले कोर्न सक्नु पर्यो। त्यसपछि यसरी ड्यास तानेर अब माथिल्लो लेभलको अन्डरमा अरू कुन कुन कर्मचारी हुन्छ यस्तो तपाईँले एउटा ड्र गर्नु पर्यो साथीहरू है। र मोस्ट इम्पोर्टेन्ट कुरा के गर्नु पर्यो भन्दा त तपाईँहरूले नछुटाउने कुरा चाहिँ के रह्यो त यो अधिकृत तह हैन, अधिकृत तह अनि स्वास्थ्य सेवा हैन, स्वास्थ्य सेवा र कुन समूहको हो त्यो समूह। अब समूहमा हेईको हो कि कम्युनिटी नर्सिङ ग्रुपको हो कि पाँचौँ तह भयो हैन। जो जेनरली तपाईँले तह लेख्न छुटाउनु भएन, ठिक छ। जेनरली तपाईँले तह लेख्न छुटाउनु भएन। एउटा छुटाउनै नहुने कुरामा तह भयो, एउटा कुन सेवाको भयो, कुन समूहको भयो हैन। यो तीनवटा कुरा चाहिँ तपाईँले कदापि लेख्न चाहिँ छुटाउनु भएन है। यदि छुटाउनु भयो भने तपाईँको धेरैभन्दा धेरै मार्क्स चाहिँ काटिन्छ साथीहरू है। ल, यहाँसम्म क्लियर छ नि तपाईँहरूलाई? कुनै डाउट छ त यसमा? अर्ग्यानोग्राम सबैले बुझ्नुभयो? ल, अब बुझ्नुभयो भने फेरि पनि एउटा प्रश्न छ है। एउटा हिमालको जिल्लामा है, हिमालको जिल्लामा जम्मा कर्मचारी कति हुन्छ त? हिमाली जिल्लामा जम्मा कर्मचारी हैन स्वास्थ्य चौकीमा कतिवटा हुन्छ? कति गजब है, सबैजनाले राइट राइट एन्सर लेख्नुभयो, 5 जना हैन। ल, सबैजनाले फटाफट एन्सर लेख्नुहोस् है। म यहाँ एक नम्बर लेखेँ। हे ग्रुपको 6 तहको एकजना हैन, कम्युनिटी नर्सिङ ग्रुपको 5 तहको एकजना, हेई ग्रुपको 5 तहको कतिजना?
5 तहको हेको पनि एकजना, हैन? 4 तहको, ल सबैजना भन्नुहोस्, 4 तहको कम्युनिटी नर्सिङ ग्रुपको एकजना, 4 तहको हेल्थ इन्सपेक्सन ग्रुपको एकजना है। सबैलाई क्लियर चाहिँ भइसकेको चाहिँ होला अब चाहिँ, हैन त? अब चाहिँ हामी यो जब डिस्क्रिप्सन अफ अहेब, जब डिस्क्रिप्सन भनेको चाहिँ के हुन्छ भने नेपालीमा यसलाई के भनिन्छ भने कार्य विवरण भनेर चाहिँ भनिन्छ। जब डिस्क्रिप्सनलाई नेपालीमा के भनिन्छ त? कार्य विवरण है। कसको त? अहेबको। अहेब तपाई फोर्थ लेभल है। अब अहेब छैठौँ तहको छ भने इन्चार्जको छुट्टै कार्य विवरण हुन्छ, तर प्राय गरेर अहेब चौथो लेभलको चाहिँ कार्य विवरण चाहिँ सोधिरहेको हुन्छ है। अब जब डिस्क्रिप्सन लेख्नको लागि सबभन्दा पहिला हामी एउटा यस्तो ड्र गरेर है, यस्तो एउटा ड्रइङ गरेर हामीले के लेख्नु पर्छ भने कुन पोस्ट हो त, हैन, कुन पोस्टको जब डिस्क्रिप्सन भनेको छ त पोस्ट अहेब है। याद गर्नु होला है साथीहरू, याद गर्नु होला, जागिर भइसकेपछि सिएमए चाहिँ लेख्न मिल्दैन। सिएमए तपाईले जब नभएको बेला मात्र लेख्न मिल्ने हो, तर जागिर भइसकेपछि सिएमए होइन कि तपाईको जब डिस्क्रिप्सनमा के लेख्नुपर्छ, पोस्टमा तपाईको अहेब चाहिँ हुन्छ। ठिक छ। त्यसपछि सेवा चाहिँ के भयो त, हैन? सेवा चाहिँ के भयो भने स्वास्थ्य भयो है। अझै तपाईले स्वास्थ्य नलेखेर नेपाल स्वास्थ्य लेख्नु भयो भने अझै सुनमा सुगन्ध हुन्छ, नेपाल स्वास्थ्य है। त्यसपछि कुन समूह अन्तर्गत राखिएको छ अहेबलाई त? हेल्थ इन्सपेक्सन है। कुन तहमा राखिएको छ त अहेबलाई? चौथो तहमा। यति चाहिँ लेख्नु चाहिँ पर्यो है जब डिस्क्रिप्सनमा। त्यसपछि यति लेखिसकेपछि तपाईको जब डिस्क्रिप्सन कहाँबाट सुरुवात हुन्छ त, के के लेख्नुहुन्छ जब डिस्क्रिप्सनमा है? तपाईले एउटा स्वास्थ्य चौकीमा जाँदै गर्दा के के कुरा चाहिँ लेख्नुहुन्छ त है? अब पोइन्ट वाइज लेख्दै जानु होला है त, पोइन्ट वाइज लेख्नु होला। पोइन्ट वाइज लेख्दाखेरि एक नम्बर पोइन्टमा के लेख्नु होला भने आधारभूत स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवाको जानकारी, आधारभूत स्वास्थ्य सेवाको जानकारी तथा योजना भनेर पहिलो काम तपाईको हुन्छ है। अब एउटा हेल्थ पोस्टमा जाँदै गर्दा त्यहाँनिरको सम्पूर्ण स्वास्थ्यको अवस्था हैन है, त्यहाँ भएको स्वास्थ्यको अवस्थाको बारेमा जानकारी लिनु पर्यो हैन। त्यस है त्यस यसमा के लेख्नु पर्यो भने त्यस संस्थाको अवस्थाको बारेमा जानकारी लिने, त्यस संस्थाको अवस्थाको बारेमा जानकारी लिने है, त्यहाँको भौगोलिक अवस्थाको बारेमा जानकारी लिने है, त्यहाँ कार्यरत अरू कर्मचारीको बारेमा जानकारी लिने र त्यसपछि के गर्ने भने एउटा आफ्नो कार्यको योजना बनाउने। जम्मा एकवटा पोइन्टको पाँचवटा बुँदा लेख्नुभयो भने सफिसियन्ट हुन्छ है। त्यसपछि अहेबले गर्नुपर्ने चाहिँ मेजर कार्यक्रम के छ त? अब लेख्नु पर्यो के भने खोप कार्यक्रम सञ्चालन भनेर चाहिँ लेख्नुपर्छ है। खोप कार्यक्रम सञ्चालन गर्ने है। तपाईँले दुनियाँको किताब पढ्नुभयो, त्यसमा सिधै इम्युनाइजेसन भनेर लेखेको हुन्छ के? भ्याउँछ नि हो राजकुमारजी, किन नभ्याउनु? तपाईँले चाहिँ भ्याउनुहुन्छ जस्तो लाग्छ है। हात धेरै स्पिड चलाउनु पर्यो लेख्ने बेलामा, अक्षर पनि राम्रो फ्रेस बनाउनु पर्यो हैन। तपाईँ जब किताब पढ्नुहुन्छ डिफ्रेन्ट किताबमा के पाउनुहुन्छ भने खोप कार्यक्रम मात्र लेखेको हुन्छ कि सिधै इम्युनाइजेसन भनेर लेखिदिएको हुन्छ। जब डिस्क्रिप्सनमा इम्युनाइजेसन हुन्छ त काहीँ हैन? तपाईँ जब अहेबको वास्तविक जब डिस्क्रिप्सन पढ्नुहुन्छ त्यहाँनिर के लेखेको छ त? खोप कार्यक्रम सञ्चालन गर्ने। जब डिस्क्रिप्सन भनेको तपाईँको कामको विवरण हो नि त। यो सञ्चालन गर्ने शब्द चाहिँ छुटाउनु भएन हैन। अब यो चाहिँ खोप कार्यक्रम चाहिँ सञ्चालन गर्ने। अब यसमा चाहिँ केही आवश्यक बुँदाहरू लेख्नु पर्यो, जस्तो कि खोप कार्यक्रम सञ्चालन गर्नको लागि सबभन्दा मेन कुरा कोल्ड चेन मेन्टेन गर्ने है, कोल्ड चेन मेन्टेन गर्ने, ठिक छ। त्यसपछि लक्ष्य अनुसार, ठिक छ, खोप सेवा दिने, कति लक्ष्य छ त्यो अनुसार खोप सेवा चाहिँ दिने है। त्यसपछि तपाईँले खोप सेक्सन यसरी लेख्न सक्नुहुन्छ, खोप सेक्सन तथा खोप क्लिनिक सञ्चालन गर्ने है। खोप क्लिनिक भनेको संस्थामा एकचोटि अथवा जतिचोटि लगाउनु संस्थामा लगाइराख्नु भएको छ भने खोप क्लिनिक भयो। कति पटक लगाउनुहुन्छ अन्य ठाउँमा पनि गएर लाउनुहुन्छ भने त्यसलाई हामीले सेक्सन भन्छ है। खोप क्लिनिक तथा खोप सेक्सन चाहिँ हामीले के गर्नु पर्यो भने त सञ्चालन गर्नु चाहिँ पर्यो। यति कुरा चाहिँ हामीले केमा लेख्नुपर्छ त इम्युनाइजेसनमा चाहिँ लेख्नुपर्छ। त्यसपछि अरू बुँदामा महिला स्वास्थ्य स्वयंसेविकालाई एफसिएचबीलाई खोप सेवामा चाहिँ सहभागी गराउने, खोप सेवामा सहभागी गराउने। यसमा रट्ने कुरा छ र केही? तपाईँले घोक्नै पर्ने कुरा छ त केही? छैन नि त। सबैजना निदाउनु भयो क्या हो? सबैजना रिमुभ भइसक्नु हुन्छ। म 1 2 3 4 5 6 7 8 जना मात्र हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भयो, यो जब डिस्क्रिप्सन पढ्न बोर लाग्यो जस्तो लाग्यो होइन? छैन नि भनेको सुनिरहेको छु सर। ओके, जब डिस्क्रिप्सनमा हामीले घोक्नु पर्ने, रट्नु पर्ने, हुबहु त्यही लेख्नु पर्ने कुनै पनि तपाईँलाई त्यस्तो बाउन्ड्री छैन है। तर वास्तविक स्वास्थ्य चौकीबाट के सेवा दिन्छ भन्ने कुरा चाहिँ छुटाउनु भएन है। यति कुरा तपाईँहरूले बुझ्नुपर्ने चाहिँ हुन्छ है। अब त्यसपछि के लेख्नु पर्ने भरे पोषण कार्यक्रम है, पोषण कार्यक्रम अथवा पोषण सेवा प्रदान गर्ने, पोषण सेवा प्रदान गर्ने है। अब पोषण सेवामा के के आउँछ यसको पनि चार पाँचवटा बुँदा तपाईँहरूले लेख्नुहोला। जस्तो कि दुई वर्षसम्मको बाल बालिकालाई, 2 वर्षसम्मको बाल बालिकालाई के गर्ने भने ग्रोथ मोनिटरिङ गर्ने। यो चाहिँ कसरी गरिन्छ त? ग्रोथ मोनिटरिङ मन्थली गरिन्छ। 2 वर्षसम्मको बाल बालिकालाई ग्रोथ मोनिटरिङ गर्ने र मन्थली गर्ने, ठिक छ। पोषण कार्यक्रममा यो चाहिँ हामीले गर्नुपर्ने चाहिँ हुन्छ, एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ रहेको छ है। त्यसपछि के गर्ने भने भिटामिन ए तथा अल्बेन्डाजोल प्रोग्राम, भिटामिन ए तथा अल्बेन्डाजोल प्रोग्राम एफसिएचभी द्वारा बाई एनुअली। हेर्नु, यति टेक्निकल टर्म छ नि, यसमा कुनै पनि मिसावट छैन है। बाई एनुअली सञ्चालन गर्ने, यो गभर्मेन्टको प्रोटोकल अनुसारको कार्यक्रम। Growth monitoring is very important program, very important activities. त्यसपछि भिटामिन ए र अल्बेन्डाजोल त भन्नै पर्दैन, प्रत्येक लोकसेवामा सोध्दै आएको प्रश्न हो है। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यो पोइन्ट चाहिँ हामीले पोषण कार्यक्रममा चाहिँ छुटाउन चाहिँ बिल्कुलै पाउँदैन। त्यसपछि हामीले के गर्नु पर्यो भने न्युट्रिसन प्रोग्राममा अरू के कुरा लेख्नु पर्यो त? काउन्सेलिङ गर्नु पर्यो है। काउन्सिलिङ के को बारेमा काउन्सिलिङ गर्ने त? Counselling about exclusive breast feeding. Exclusive breast feeding कति महिना हुन्छ exclusive breast feeding? Counselling about exclusive breast feeding 6 month plus weaning food, plus कस्तो फुड त? Winning food. यसको बारेमा चाहिँ हामीले विनिङ फुड, हेल्दी फुड, यसको बारेमा पनि हामीले के गर्नु पर्यो त? आमालाई काउन्सिलिङ गर्नु पर्यो टु मदर है। यसमा पनि कुनै डाउट छैन। यो पनि एकदमै तपाईँले अति नै इम्पोर्टेन्ट पोइन्टको रूपमा चाहिँ आउँछ। त्यसपछि हामीले के गर्नु पर्यो भने promote the use of iodized, promote the use of iodized salt. Iodized salt को बारेमा पनि हामीले के गर्नु पर्यो त? प्रमोट गर्नु पर्यो। हेर्नुहोस् है, न्युट्रिसन प्रोग्राममा यति इम्पोर्टेन्ट छ। त्यसपछि अब चाहिँ हामी 3 नम्बरमा जान्छौँ, कहाँ भने त फ्यामिली प्लानिङ प्रोग्राम। केमा त? फ्यामिली प्लानिङ प्रोग्राम सञ्चालन गर्ने, फ्यामिली प्लानिङको सुविधा दिने है। मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ फ्यामिली प्लानिङमा के छ भने काउन्सिलिङ गर्ने है। काउन्सिलिङ गर्ने, परामर्श दिने। कुन तरिका अपनाएर काउन्सिलिङ गर्ने त? ल सबैजनाले मेसेज गर्नु त, तपाईँले परिवार नियोजनको काउन्सिलिङ गर्दै हुनुहुन्छ भने कुन तरिकाले तपाईँले काउन्सिलिङ गर्नुहुन्छ? ल सबैजनालाई भन्नुहोस्। ल सबैजनाले भन्नुहोस् त कि हामीले काउन्सिलिङ गर्दा कुन प्रोसेसले चाहिँ काउन्सिलिङ गर्नुपर्छ? गेदर एप्रोच, अभिवादन है, एक्ज्याक्टली राइट। काउन्सिलिङ गर्ने कुन एप्रोचमा त? गेदर एप्रोचमा चाहिँ हामीले काउन्सिलिङ गर्ने। एकदमै टिपिकल पोइन्ट आउनु पर्यो कि, अनि बल्ल तपाईँले स्ट्यान्डर्ड मार्क पाउने हो। त्यही भएर इक्जाम सबैले दिन्छन् होइन, तर भाइटल पोइन्ट कसले दिएर आयो त्यहाँनिर होइन, त्यसमा चाहिँ मार्क पाउनु हो के है। सो होप कि तपाईँहरूले राम्रो गर्नुहुन्छ। अस्तिको अनमीको इक्जाममा पनि धेरैजसो प्रश्नहरू चाहिँ हाम्रो क्लासमा डिस्कसन गरेको, मैले टिप्सहरू सबै अलरेडी बताइसकेको कुराहरू नै यहाँ थियो। र फेरि पनि गण्डकीमा पनि अहेबामा पनि लगभग लगभग पढाइ भएको कुराबाट मोस्ट अफ आउनेछ भन्ने चाहिँ म अनुमान चाहिँ लगाएको छु र तपाईँहरूले पनि राम्रो गर्नुहुन्छ। ठिक छ। फ्यामिली प्लानिङ सेवा चाहिँ प्रदान गर्ने है। त्यसपछि हामीले के गर्ने त? सेवा प्रदान गर्ने। यो चाहिँ के भयो त? जब डिस्क्रिप्सन अन्तर्गत भयो है। अब हेल्थ पोस्टमा के के सेवा हुन्छ? मेलको लागि चाहिँ कन्डम हैन, फिमेलको लागि चाहिँ पिल्स, डिपो हैन, आइसिडी। अब आइसिडी चाहिँ यो अहेबले चाहिँ लाउन पाउँदैन है। सो तपाईँले कन्डम, पिल्स र डिपो पनि अनमी लाउँछ। सकभर यो सेवा नलेखेकै राम्रो हुन्छ है त। यो सेवा प्रदान गर्न त मिल्यो, काउन्सिलिङ गर्न चाहिँ मिल्यो है। अब अर्को कुरा यसमा चाहिँ हामीले महत्त्वपूर्ण यस अब अर्को कुरा चाहिँ परिवार नियोजनमा के छ भने क्लाइन्टलाई चाहिँ के नगर्ने त? मोटिभेसन नगर्ने है। क्लाइन्टलाई मोटिभेसन नगर्ने। यो मोटिभेसन कहिले पनि तपाईँको काउन्सिलिङको चाहिँ पार्ट चाहिँ होइन साथी है। ल, त्यसपछि अरू प्रोग्रामहरू छन् जस्तो कि as like TB control program है। TB control program, TB control program सञ्चालन गर्ने। तपाईँले जुन सेवा दिनुहुन्छ त्यसलाई हामीले के भन्छौँ त? सञ्चालन गर्ने भनेर चाहिँ है। अब टिबी कन्ट्रोल प्रोग्राममा के छ भने मोस्ट इम्पोर्टेन्ट कुराहरू छन्, हेर्नुहोस् है, मोस्ट इम्पोर्टेन्ट कुरा छन्। टिबी प्रोग्राममा के के गर्ने हो त हामीले? पहिलो कुरा इङ्ग्लिसमा लेख्नुहुन्छ भने प्रिजम्पटिभ केस भनेर चाहिँ भन्छ के, प्रिजम्पटिभ केस। नेपालीमा लेख्नुहुन्छ भने शङ्कास्पद बिरामी। प्रिजम्पटिभ केसको खखार परीक्षण है त, खखार परीक्षणको लागि परामर्श दिने है। खखार परीक्षणको लागि के गर्ने त? परामर्श दिने है। दोस्रो कुरा डायग्नोसिस भइसकेको बिरामीलाई है, डायग्नोसिस टिबीको केसलाई, टिबीको बिरामीलाई तपाईँको दर्ता गरेर है, दर्ता कहाँ त? डट सेन्टरमा दर्ता गरेर उपचारमा सहभागी गराउने भन्छन्। सहभागी गराउनु इङ्ग्लिसमा यसलाई the enrollment of the TB patient in the DOTS register. डट्सको रजिस्ट्रेसनमा हामी इनरोलमेन्ट गरेर बिरामीको चाहिँ उपचार चाहिँ के गर्नुपर्छ त? सुरु गर्नुपर्छ है। यी कुराहरू चाहिँ त्यसमा हामीले लेख्ने। डट्समा अरू के लेख्न हामी सक्छौँ भने काउन्सेलिङ एबाउट है, अलिकति के गर्नु पर्यो त? Counselling about mild side effect है त। माइल्ड जो चाहिँ माइल्ड साइड इफेक्ट हुन्छ एटिटीको, यसको बारेमा पनि हामीले के गर्नु पर्यो त? काउन्सिलिङ गर्नु पर्यो है। त्यसपछि के गर्नु पर्यो त? फलोअप पनि गर्नुपर्ने चाहिँ हुन्छ। यो चाहिँ टिबीको कन्ट्रोल प्रोग्राममा चाहिँ दिन सक्नुहुन्छ। त्यस्तै अब सिएमए को काममा चाहिँ ओपिडी सेवा सञ्चालन गर्ने, ओपिडी सेवा सञ्चालन गर्ने है। अब ओपिडी सेवा सञ्चालन गर्दा यसको पनि केही पोइन्टहरू हामी लेख्न सक्छौँ। बिरामीको के गर्ने त? ओपिडीमा सबभन्दा पहिला अभिवादन गर्ने, हिस्ट्री टेकिङ गर्ने हैन, इक्जामिनेसन गर्ने, ट्रिटमेन्ट गर्ने, यी कुराहरू चाहिँ हामी केमा लेख्न सक्छौँ त? ओपिडीमा लेख्न सक्छौँ है। ल, अलिकति अझै एक दुईटा पोइन्टहरू म तपाईँलाई मुखले भनिदिन्छु, जस्ट यो तपाईँहरूले टिप्नु होला र सम्भवतः म यसको नोट नै पठाइदिन्छु, त्यसबाट पनि अलिअलि अध्ययन गर्न सक्नुहुन्छ है। अब अरू अरू जब डिस्क्रिप्सनमा के छ भने चाइल्डको चाहिँ सिबिआइएमएनसिआई प्रोग्राम अन्तर्गत निमोनियाको उपचार गर्ने, डायरियाको उपचार गर्ने, एआरआईको उपचार गर्ने कुरा चाहिँ सिबिआइएमएनसिआई प्रोग्राम अन्तर्गत पर्छ, जुन चाहिँ तपाईँले सिबिआइएमएनसिआई प्रोग्राम मैले पढाएको हो, सिबिआइएमएनसिआई गाइडलाइन्स पनि पढाइदिएको छु, मजाले सबैजनालाई थाहा होला होइन। त्यस्तै मलेरिया एन्ड कालाजार को पनि के गर्ने भने उपचार गर्ने, डायग्नोसिस गर्ने। लेप्रोसीको पनि त्यस्तै छ। इपिडेमिक कन्ट्रोलको कुराहरू छन् है। त्यस्तै इन्भाइरोमेन्टल सरसफाइ, स्वास्थ्य चौकीको वरिपरि, त्यस्तै औजारहरूको निर्मलीकरण, स्टेरिलाइजेसन होइन, यी कुराहरू पनि अहेबले मोनिटरिङ गर्नुपर्ने चाहिँ हुन्छ है। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अहेबले पनि सुपरभिजन गर्न चाहिँ पाउँछ है। सुपरभिजन एन्ड मोनिटरिङ है, Supervision and monitoring, supervision and monitoring। कसको सुपरभिजन एन्ड मोनिटरिङ गर्ने त? महिला स्वयंसेविकाको एफसिएचबी को चाहिँ सुपरभिजन चाहिँ हामीले गर्न चाहिँ सक्छौँ है। त्यस्तै अहेबको काम के छ भने केही सामानहरू खरिद गर्नु पर्यो भने खरिद गर्ने होइन, स्वास्थ्य शिक्षा दिने जनसमुदायमा, हेल्थ एजुकेसन दिने। अब हेल्थ एजुकेसन दिएर मात्र यो एउटा शब्द लेखेर हुँदैन के, कम्तीमा तपाईँ यसको एक्सप्लेन दिनुहोस्। टाइम धेरै छ भने 5वटा दिनु, कम छ भने 3 पोइन्ट पनि कम्तीमा एक्सप्लेनेसन गर्नुहोस् होइन। त्यसपछि लास्टमा साथीहरू तपाईँहरूलाई हटली रिक्वेस्ट गर्छु म, हामीले जे जति काम गरे पनि काम गरेर मात्र हुँदैन के, हामीले काम गरेर हुँदैन है। एउटा काम चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ जुन चाहिँ हामीले गर्नुपर्ने चाहिँ हुन्छ। के त? सेवा दिएको रेकर्डिङ, सेवा दिएको रेकर्डिङ एन्ड हामीले रिपोर्टिङ पनि के गर्नु पर्यो त? गर्नुपर्ने चाहिन्छ। रेकर्डिङ एन्ड रिपोर्टिङ है। अब रेकर्डिङ कहाँ गर्ने? त जति पनि तपाईँको सेवा दर्ता रजिस्टर हुन्छ त्यसमा चाहिँ रेकर्डिङ गर्ने। र रिपोर्टिङमा के के कुरा पर्छ त? HMIS reporting, monthly reporting 9.3 र अहिले ELMIS reporting भन्छ है, यो पनि मन्थली गर्नुपर्छ है। तपाईँहरूले आफैले यसलाई मिलाएर लेख्नु होला। HMIS reporting कहिले त? महिनामा एकचोटि मन्थली, अनि ELMIS reporting कहिले त? यो पनि महिनामा चाहिँ एकचोटि, यो पनि अहिले मन्थली नै हुन्छ। पहिला चाहिँ 3 महिनामा एकचोटि हुन्थ्यो भने अहिले चाहिँ मन्थली नै एकचोटि हुन्छ। ल, अब 10 पनि बजिसक्यो। यो दुईटा कुरा चाहिँ हामी धेरै नै भिभिआई कुरा चाहिँ हामीले पढेको छौँ है। एउटा प्रश्न तपाईँहरूलाई दिन्छु साथीहरू, त्यो पनि मलाई जहाँसम्म लाग्छ भिभिआई छ। सबैजनाले भोलि यसको एन्सर लेखेर मलाई फरवर्ड गर्नुहोला। प्रश्न चाहिँ के रहेको छ भने डिफरेन्स बिट्विन है, difference between vaccination है, difference between vaccination and immunization। Immunization र भ्याक्सिनेसनमा चाहिँ के फरक छ त हैन? यसको चाहिँ तपाईँले के गर्नुहोला भने डिफ्रेन्सिएट एटलिस्ट मलाई 5वटा पोइन्टमा चाहिँ लेखेर चाहिँ के गर्नुहोस् भने पठाइदिनु होला वाट्सएपमा है। अलिकति तपाईँहरूको चेक गर्छु मैले र एकदम फ्रेस लेख्नु होला, प्रष्ट अक्षर चिन्ने गरी लेख्ने प्रयास गर्नु होला है।
कस्तो लाग्यो त आजको यो रिटेन विशेष क्लास? इम्पोर्टेन्ट दुईटा क्वेसन म यहाँहरूलाई पढाएँ, होइन? कस्तो लाग्यो? कतिको क्लियर भयो? बुझ्नुभयो त सबैजनाले? यो हजुरहरूले जुन बोर्डमा देखिराख्नु भएको छ, यो चाहिँ के हो? कुन वर्ड मैले लेखेको होला? अलिकति एउटा आउट अफ सिलेबस कुरा छ, होइन? केहीजना चाहिँ रिमुभ भइसक्नुभयो, केहीजना हुनुहुन्छ। 1, 2, 3, 4, 5, ल चार पाँचजनामा भए पनि मलाई कुरा सेयर गर्न मन लाग्यो। त्यो हजुरहरूले जुन देखिराख्नु भएको छ, यो चाहिँ के, कुन वर्ड लेखेको हो? अलिकति अनुमान लगाउनुहोस् न, के होला यो? PAINS। थाहा भएन, थाहा भएन भनेर चाहिँ भन्नुभयो। PAINS pens भयो नि त। पेन भनेको चाहिँ दुखाइ हामीले सुनेको होला नि त, दुखाइ, कसैको मन दुखाइ होइन, कसैको ज्यान दुखाइ पनि हुन्छ। तर विशेष गरेर मन दुखाइको कुरा गरौँ न आज। मन दुखाइ कसलाई हुन्छ? सबैलाई हुन्छ होला नि, होइन र? मन दुखाइ त सबैलाई हुन्छ होला, मलाई हुन्छ, तपाईँहरूलाई हुन्छ, होइन? सबैलाई मन दुखाइ हुन सक्छ, हो कि होइन? है। सो कुनै कुरामा चाहिँ हामीलाई मन दुखाइ चाहिँ गर्न चाहिँ हुँदैन है। एउटा अब राम्रो फिलोसफरले चाहिँ के भनेको छ भने यो पेन्सको चाहिँ के भनेको छ भने कि पोजिटिभ, पीबाट पोजिटिभ, एटिच्युड, एबाट एटिच्युड है, पोजिटिभ एटिच्युड इन, आईबाट in negative situation, negative situation है, positive attitude in negative situation है त। यो पेन दुखाइको अर्थ चाहिँ के हुन्छ भने हामी विभिन्न दुःख परिस्थिति अथवा कुनै नेगेटिभ इभेन्टबाट हामी गुज्रिराखेको हुन्छौँ, होइन? त्यसमा हामी यदि यो आफ्नो पोजिटिभिटीलाई चाहिँ बनाएर राख्ने हो भने चाहिँ धेरै कुराको चाहिँ के हुन्छ भने समाधान चाहिँ हुन्छ है। नेगेटिभ सिचुएसनमा नेगेटिभ भावनाले कहिले पनि जित गर्दैन कि कहिले पनि राम्रो गर्दैन, जहाँसम्म के गर्छ भने एकदम हार्म नै गर्छ। सो हामी अलवेज चाहिँ कुन मोडमा हुनुपर्छ त भनेर त पोजिटिभ हामीभित्र चाहिँ धेरै हुनुपर्छ। यो पेन्सको चाहिँ फुल फर्म दुखाइ होइन कि Positive attitude in negative situation. तपाईँ इक्जाम दिँदै हुनुहुन्छ, नर्भस हुँदै हुनुहुन्छ, तपाईँले क्वेसन आएन, तपाईँ नर्भस हुँदै हुनुहुन्छ भने पनि don't worry, no worry है। हामीले के गर्नु पर्यो त? यो पेन फर्मुलालाई चाहिँ सम्झिनु पर्यो है। पेन फर्मुलालाई चाहिँ हामीले positive attitude in the negative सिचुएसनले तपाईँलाई कतातिर लैजान्छ त भनेर भन्दा त तपाईँले एउटा विन सिचुएसनतिर लैजान्छ। कता लैजान्छ त? तपाईँलाई जहिले पनि जिततिर लैजान्छ है। विन सिचुएसनतिर लैजान्छ, ठिक छ। सो यो कुरालाई तपाईँले चाहिँ बढीभन्दा बढी फोकस गर्नुहोस् है कि positive attitude in the negative situations. म यसमा कुनै पनि लेक्चर अथवा ठुलो कुरा गर्न चाहेन, जस्ट अलिकति मलाई एउटा यो सेयर गर्न मन लाग्यो यहाँहरूसँग। I hope कि सबैजनालाई राम्रो लागेको होला। ल, यति भन्दै सबैजनामा शुभरात्रि, गुड नाइट। फेरि हामी चाहिँ भोलि क्लासमा भेटौँला र म केही दिनपछि हजुरहरूलाई केही कुरा पनि सेयर गर्नेछु। तर अहिलेको लागि हामी जस्ट पोजिटिभ एटिच्युडमा बसौँ, नेगेटिभ सिचुएसनमा भए तापनि होइन, तर सकभर नेगेटिभ सिचुएसन कसैलाई नहोस् होइन, हामी पोजिटिभ एटिच्युडमा बसौँ र राम्रोसँग इक्जामको चाहिँ तपाईँहरूले एटेम्प गर्नुहोस्। केही क्वेसन नआउँदैमा धेरै आत्तिहाल्ने काम चाहिँ नगर्नु होला। आफ्नो पोजिटिभिटीलाई, आफ्नो आफूभित्र भएको नलेजलाई चाहिँ राम्रोभन्दा राम्रो तरिकाले त्यहाँ पेपरमा उतार्न सक्नु पर्यो। सर मोर्निङमा पनि सेकेन्ड पेपरको क्लास गरिदिनु। ओके, ल राजकुमार पण्डितजीको कुरालाई एक्सेप्ट गर्दै म मोर्निङको क्लासमा रिटेन विशेष स्पेसल भिभिआई क्वेसन नै गरिदिन्छु, सम्भवतः आउने प्रकारको क्वेसन, र त्यसको टिप्स पनि दिन्छु। तपाईँलाई मेबी दुईवटै क्वेसन पढाए, यदि दुईवटै आइदियो भने तपाईँलाई त्यो गोल्डेन अपर्च्युनिटीकै रूपमा हुनसक्छ, लास्ट आवरमा भए पनि। सो I hope मेरो विचारले म एकदमै भिभिआई क्वेसन लिएर भोलि आउँदैछु। भोलिको मोर्निङ क्लास 6 बजे चाहिँ जोइन गर्नुहोला। ल,